र सबैजना यहाँ विभिन्न क्षेत्रमा कार्यरत महिला साथीहरू हुनुहुन्छ, सिनियर दिदीबहिनीहरू, दाजुभाइहरू पनि हुनुहुन्छ। सबैजनालाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ। विभिन्न क्षेत्रमा प्रोफेसनल्सहरू हुनुहुन्छ, धेरैजना पेसामा आबद्ध हुनुहुन्छ, पत्रकार साथीहरू पनि हुनुहुन्छ, राजनीतिज्ञज्यूहरू हुनुहुन्छ, सुरक्षा निकायबाट हुनुहुन्छ, सबैजनालाई मैले नमस्कार गर्न चाहेँ। खास गरेर मैले धेरै बोल्नुपर्ने जरुरी छैन। हाम्रो निकेशजी हुनुहुन्छ, निकेश बलामी, उहाँ स्रोत व्यक्तिको रूपमा हुनुहुन्छ। उहाँले एआईको विषयमा हिजो पनि हामी करिब करिब 3 घन्टा जति बसेर यो विषयमा छलफल गरेका छौँ। वुमेनहरू, पोलिटिसियन्सहरूलाई हामीले थप गरेका छौँ। राम्रो उपस्थिति छ, यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र अहिले खास गरेर मिडिया एडभोकेसी ग्रुपले चाहिँ हामीले महिला, मिडिया, सूचनाको हक र विशेष गरेर चाहिँ महिलासँग जोडिएका लैङ्गिक समानताका कुराहरू लगायतका यी विषयमा विशेष गरेर म्यागले काम गरेको छ स्थापनाकालदेखि नै, होइन? विभिन्न इस्युजमा हामीले काम गर्छौँ। पोलिसी लेभलमा पनि हामी जोडिएर विभिन्न इस्युजहरूलाई पोलिसी मेकिङ लेभलसम्म चाहिँ लगेर त्यसलाई इम्प्लिमेन्ट गर्ने, इनपुटको रूपमा चाहिँ पेस गर्ने काम पनि हामीले म्यागले गर्दै आएका छौँ। र यसै सन्दर्भमा हामीले अहिले यो टेवासँग मिलेर यो काम गरिरहेका छौँ, 2 दिनको प्रोग्राम हो। र एआई, आर्टिफिसियल इन्टेलिजेन्स के अहिले अब विश्वमा एकदमै यो डिजिटाइजेसन भन्यो, न्यू मिडिया भन्यो, होइन, एआई अब त्यतातर्फ गइरहेको अवस्थामा, होइन, अब हामीले न्यू मिडिया भन्छौँ, सबैजनाले प्रयोग चाहिँ गरिराखेका छौँ, हाम्रो सबैजनाको हात हातमा मोबाइल छ, तर त्यहाँ भएका चिजहरूलाई हामीले कतिको उपयोग गरेका छौँ त, र उपयोग गरेको चिजहरू पनि सही ढङ्गबाट हामीले गरेका छौँ कि छैनौँ, होइन? कतै हामीले प्रयोग गरिरहँदाखेरि त्यसको गलत ढङ्गबाट प्रयोग गरेका छौँ कि, त्यसमा चाहिँ कस्तो भने च्यालेन्जिङ पनि छ र अवसर पनि छ नि त। त्यो प्रयोग गर्दै गर्दा अवसरहरू पनि थुप्रै छन्, त्यो अवसरहरूलाई हामीले क्याच गर्न सकेका छौँ कि छैनौँ? र फेरि त्यो चुनौतीहरू छ, त्यसमा के के चुनौतीहरू आउँछन् र त्यो चुनौतीहरूलाई चाहिँ हामीले त्यो समस्याहरूलाई कसरी समाधान गर्न सक्छौँ त भन्ने कुरा पनि हामीले थाहा पाउन जरुरी छ। र अवसर के छ र चुनौती के छ भन्ने कुरा र यो वास्तवमा यो एआई नै भनेको के हो त भन्ने कुरा पनि थाहा पाउन जरुरी छ। उहाँले सुरुदेखि नै एकदमै सिम्पल तरिकाबाट यहाँहरूसँग इन्टरेक्सन, मतलब टु वे, तपाईँले क्वेसन पनि सोध्न सक्नुहुन्छ, उहाँले के प्रेजेन्टेसन दिनुहुन्छ, अवधारणाको विषयमा के छ, च्यालेन्जिङ अवसरहरू के छ भन्ने कुरामा मजासँग ढुक्कसँग बसिदिनु होला। व्यवसायीहरू हुनुहुन्छ, अब अहिले एआईको प्रयोग गरेर, होइन, आफ्नो व्यवसाय, अघि केक खान आउनुहोस् भन्नुभयो, अहिले त जमाना कस्तो छ भने यसरी सबैले प्रत्यक्ष रूपमा बोलाउने भन्दा पनि मोबाइलको प्रयोग गरेर मोबाइलबाट नै तपाईँले विज्ञापन, व्यापार व्यवसायलाई विस्तार गर्न सक्नुहुन्छ। नेसनल लेभलमा मात्रै होइन, इन्टरनेसनल लेभलमा पनि विस्तार गर्न सकिन्छ। वास्तवमा यो एआई, अब अहिले न्यू मिडिया सबै यो चाहिँ कस्तो रहेछ भने एआईबाट यति धेरै कुराहरू सिक्न, पर्सनलाइज्ड लर्निङ भन्छ क्या यसलाई, I think, होइन, मैले कतिसम्म बुझेँ, यो व्यक्तिगत सिकाइ यति धेरै सिक्न सकिन्छ कि हामीले यहाँबाट, तर how to use this, how to handle this, यसलाई कसरी प्रयोग गर्ने, होइन, यहाँबाट अब हामीले कसरी सिक्न सक्छौँ त भन्ने कुरा त्यो जान्न फेरि जरुरी छ। त्यो स्किल, त्यो सिप थाहा पाउन जरुरी छ। र सँगसँगै चुनौतीको कुरामा कति धेरै त्यो महिला हिंसाका कुराहरू छन्, दुर्व्यवहारका कुराहरू पनि यही नै हुन्छ फेरि, होइन? यहीबाट फेरि यति धेरै क्राइमहरू पनि भइरहेको अवस्था छ। भनेपछि त्यस्तो चिजहरूबाट चाहिँ टाढा राख्नको लागि, टाढा हुनको लागि कहिलेकाहीँ हामीले त्यही मोबाइल, इन्टेन्सन हुँदैन, मोबाइल प्रयोग गरिरहेको हुन्छौँ, तर त्यो मोबाइल प्रयोग गर्दाखेरिमा चाहिँ त्यहाँ कन्टेन्टहरू प्रयोग गर्दाखेरि कसैलाई त्यसले हानि गरिरहेको हुनसक्छ, हामीलाई थाहा नहुनसक्छ कि, होइन? त्यो पनि हुनसक्छ। कोही इन्टेन्सनली पनि यहाँबाट प्रयोग गरेर हामी दुर्व्यवहारमा पर्न सक्छौँ, भाइलेन्सहरू भइरहेको हुन्छ, यस्ता खालको थुप्रै समस्याहरू पनि हुन्छन्। त्यसलाई कसरी ट्याकल गर्ने, के गर्ने भन्ने कुरा हो। हामीले यो प्रयोग गर्दाखेरि कुनै पनि यो कुनै डर होइन, यसलाई हामीले के त अवसरको रूपमा प्रयोग गरौँ। यो राम्रोसँग सिकिदिनु होला।
हस्, हस्, धेरै धेरै धन्यवाद। जुन आजको विषय छ एआईको बारेमा, यसको अवधारणा, यसको उपलब्धि र चुनौती के छ भन्ने कुरा, सबै कुरा बताइदिन हुनको लागि, एउटा प्रशिक्षणै दिनको लागि म निकेश बलामी सरलाई अगाडि बोलाउँछु। र निकेश बलामी सर विज्ञान र प्रविधिको क्षेत्रमा काम गर्नुहुन्छ र थप आफ्नो परिचय उहाँ आफैले दिनुहुन्छ।
आजभोलि हामीले एआई भन्ने बित्तिकै एआईको एउटा पाटो मात्रै थाहा छ हामीलाई, च्याटजिपिटी, जेमिनाई, क्लड, यस्तो यस्तो कुराहरू थाहा हुँदाखेरि त्यही कुरा पनि हामीले आफ्नो कामको लागि कसरी राम्रोसँग चलाउन सकिन्छ है। अब नराम्रो पाटोहरू छँदैछ एआईको, त्यो नराम्रो पाटोलाई चाहिँ म थोरै मात्रै छुन्छु, किनकि नराम्रो कुरालाई फोकस गऱ्यो भने ए ल एआई भने त नराम्रो रहेछ भनेर बुझाइ हुनसक्छ हाम्रो।
त्यसलाई चाहिँ अलिकति पछाडि ढकालेर त्यसको राम्रो पाटोलाई चाहिँ अलिकति धेरै हेर्छौँ, किनकि हाम्रो आजको उद्देश्य भनेको यो ढोकाबाट बाहिर जाँदाखेरि ए मैले यस्तो यस्तो कुराहरू सुनेँ, म घर गएर अझै हेर्न सक्छु, किनकि 2 घन्टामा त सबै कुरा सिकिँदैन, होइन? यो एआई भनेकै डेटा धेरैवटा डेटा ट्रेन गरेर बन्ने कुरालाई 2 घन्टामा सिकेर त केही नै हुँदैन, होइन? त्यो नाम सुन्ने मात्रै हो। तर ए सजिलो कुरा रहेछ है, मैले राम्रो कामलाई चलाउन सकिन्छ भन्ने अन्डरस्ट्यान्डिङ चाहिँ बोकेर जान्छौँ, होइन? त्यो हामीलाई प्रयोगमा आउने भनेको चाहिँ च्याटजिपिटी जेनेरेटिभ एआई भन्छ, त्यही रिलेटेड सफ्टवेयरहरू नै हो। अनि त्यो सफ्टवेयर वा त्यो एआई चाहिँ कसरी चल्छ? प्रम्प्टले चल्छ, होइन? सो सोध्नुपर्छ, सोधिसकेपछि त्यसले हामीलाई केही दिन्छ, हामीले सोधेको कुराको उत्तर दिन्छ। तर त्यो सोध्ने प्रश्नहरू चाहिँ एकदमै राम्रोसँग सोध्नुपर्छ है। म एज एन नेपालको राम्रो सिटिजन चाहिँ म राम्रो कुरालाई प्रयोग गर्छु भन्यो भने हुँदैन। अब स्पेसली यहाँ नेपाल पुलिसबाट, एपिआइएफबाट धेरै आउनु भएको छ, लयर साथीहरू हुनुहुन्छ, होइन? अब मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिचको कति धेरै डिपफेकको कुराहरू आइरहँदाखेरि चाहिँ हामीले स्पेसली फिमेल्सहरूलाई, नेपालमा काम गर्ने वुमन्सहरूलाई एकदमै धेरै एआई प्रयोग गरेर नराम्रो कामहरू पनि धेरै भएको छ, होइन? त्यो कुराहरू कसरी ट्याकल गर्ने भन्ने कुरा हेर्छौँ र अलिकति चाहिँ प्र्याक्टिकल सेसन र डिस्कसनमा जान्छौँ, स्पेसली त्यो प्रम्प्ट इन्जिनियरिङको लागि लिएर, होइन? सो हामीले के सिक्छौँ? एउटा अन्डरस्ट्यान्ड एआई भनेको के हो, एकदमै सिम्पल ल्याङ्ग्वेजमा, एभ्रिडे ल्याङ्ग्वेजमा के भनेर सिक्छौँ। दोस्रो, एआई टुल्स हाम्रो कामको लागि है। अब यहाँनिर हामी विभिन्न संस्थाबाट आएको छ र विभिन्न ब्याकग्राउन्डबाट आएको छ, अघि नै हामीले परिचयमै थाहा पाइहाल्यो, होइन? त्यो गर्दाखेरि तपाईँको लागि कुन चाहिँ खालको टुल्स राम्रो हुँदो रहेछ, तपाईँको लागि कस्तो टुल्स राम्रो हुँदो रहेछ भन्ने कुरा म यहाँ टुल्सको बारेमा सरर भन्दै जान्छु। ए ल यस्तो रहेछ भन्ने कुरा अलिकति आइडेन्टिफाई गर्न सकिन्छ। अरू कुरा त हामीसँग अझै एआई छँदैछ, त्यसलाई नै सोध्न सक्यो है हामीले है। अब नेपालमा एआईको नीतिहरू बनिसक्यो, होइन? अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ भोलि गएर यो एआईलाई सुधार्नलाई हामीले आफ्नो आवाजहरू उठाएन भने त्यो झन् गाह्रो पनि हुँदै आउँछ। सो त्यो पैरवी गर्नको लागि भयो नि, बाटो खोल्नको लागि हामी अलिकति कुरा गर्छौँ। जस्तै अब जेनेरेटिभ एआईको इक्जाम्पल्स हामीले अलिकति बारेमा कुरा गऱ्यौँ, होइन? च्याटजिपिटी, क्लड, गुगल जेमिनाई, नोटबुक एलएमको कुरा गऱ्यो, पार्ट अफ अब भन्छ नि जेनेरेटिभ एआईको बारेमा। अलिकति सोसियल मिडियामा हुने हेट स्पिच, एआई भिडियोको कुराहरू गऱ्यौँ, अलिकति फेक फोटो, होइन, डिप फेक फोटोजहरू त्यस्तो आउँछ भन्ने कुराहरू नि यही नै कुरा हो, होइन? अलिकति एआईले बन्ने कुराहरू, यो कुरा कसरी बन्छ भन्ने कुरा नै अलिकति पाटो रह्यो, होइन? अब टेक्निकल पाटोमा भन्दाखेरि चाहिँ एआईको तिनवटा लेयर छ भनेर भनिन्छ तपाईँले बुझ्दाखेरि, होइन? जस्तै मैले अघि नै म डेटामा काम गर्छु भनेर भने नि, डेटा चाहिँ सबैभन्दा मुनिको बिचको लेयर भयो। सो डेटालाई ट्रेन गरेर मेसिन लर्निङ मोडल्सहरू बनाउनु पर्यो। जस्तै अब अहिलेको लागि जेनेरेटिभ एआईमा चाहिँ एलएलएम्स बनेर लार्ज ल्याङ्ग्वेज मोडल्स भनेर बनाउँछ, होइन? So machine learning models train भइसकेपछि त्यसको आउटपुटले चाहिँ बल्ल बाहिर युजरले देखिने एआई सिस्टमहरू चल्छ, होइन? सो यो तिनवटा लेयरमा कुरा त अब हामीलाई, अब नर्मल मान्छेलाई त यो बिचको लेयरहरू त हामीलाई मतलब भएन, होइन? अलिकति इन्जिनियर्सहरूलाई चाहिँ, हामी चाहिँ अब कम्प्युटर कोडिङ गर्ने मान्छेहरूलाई चाहिँ यो बिचको मेसिन लर्निङ मोडल्स मतलब भयो होला अरे। अब जे डेटै जेनेरेट गर्नेलाई त डेटाको मतलब भयो भने चाहिँ अब हामीलाई एआईको अलिकति मतलब भएर यही नै कुरा हो, होइन, हामीले बुझ्नुपर्ने कुरा। अब एकदमै सिम्पल छ। AI is like a smart assistance that has learned from millions of examples. It can understand language, recognize image and helps make decisions भनेर भन्छ, होइन? यो चाहिँ एकदमै normal decision, normal definition of AI, होइन? सो के हो एआई भनेको? एउटा स्मार्ट एसिस्टेन्स भनेर बुझ्न सक्यो, होइन? ओके, यो चाहिँ एउटा हाम्रो लागि सिकाउँछ नि, हामीलाई पर्सनल एसिस्टेन्ट राख्ने मान्छेले के गर्छ? हामीलाई सबै कुरामा सहयोग गर्छ नि, होइन? हामीलाई मसँग एउटा पर्सनल एसिस्टेन्ट जाने, यसो फर्केर हेऱ्यो, मलाई पेन चाहिएको छ भने पेन देला उसले बुझेर, होइन? कपी चाहियो भने कपी देला, होइन? मलाई भोक लागेको छ भने यसो गऱ्यो भने मलाई खाजा ल्याइदेला अरे। एसिस्टेन्सले, रोबोटले त्यही कुरा गर्छ भने चाहिँ एआईले पनि कस्तो गर्न सकिन्छ कि अलिकति एउटा हाम्रो लागि स्मार्ट एसिस्टेन्स हो, जसले चाहिँ अब हाम्रो ल्याङ्ग्वेज, अब recognize image or help make decisions, हामीलाई अलिकति डिसिसन मेकमा हेल्प गर्छ, होइन? अनि त्यसमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो कि that has learned from millions of examples भनेर भने नि, होइन? सो अघि नै मैले तिनवटा लेयरको बारेमा कुरा गरेको थिएँ नि, यति धेरै डेटामा ट्रेन भएको हुन्छ कि त्यो मोडल्सहरू, अब त्यो उसले अटोमेटिकली अब हामीले दिएको कुराबाट नै सिक्ने भयो, अब अनलाइनली एभाइलेबल भएको कुराबाट पनि सिक्ने भयो, अनि आफूले कन्सट्यान्टली नयाँ नलेजहरू जेनेरेट गरेर नै सिक्न सक्छ, होइन? एआई भने कन्टिन्युसली लर्निङ, एक्जाम्पल्स, एक्जाम्पल्स, एक्जाम्पल्सहरूबाट, डेटाबाट ट्रेन गरेर आउँछ, जसले चाहिँ हामीलाई स्मार्टली असिस्ट गर्न सक्छ। तर यति भनिरहँदाखेरि एआईले जेनेरेट गरेको कुरा सबै राइट हो त? होइन, एकदमै सिम्पल छ है, यसको राइट होइन। मान्छेलाई अब आजभोलि त अब अब हामीले च्याटजिपिटी नै खोलेर भन्यो भने ChatGPT can make mistakes होइन। यो चाहिँ मान्छे उसको लर्निङ्स हो। उसले हामीलाई केही सेन्सिटिभ कुराहरू सोध्यो भने, इमोसनल कुरा पनि सोध्यो भने, अब मलाई चाहिँ विभिन्न खालको चाहिँ मलाई चाहिँ यस्तो खालको सिम्टम भयो, मलाई टाउको दुखिरहेछ, मैले चाहिँ यस्तो खालको मेडिकेसनहरू खान्छु भनेर भने, मलाई केही भएको हुनसक्छ भनेर सोध्यो भने उसले यो यो भएको हुनसक्छ भनेर त भन्छ, तर साइडमा चाहिँ यो चाहिँ अब मेरो भन्छ नि एजम्सन जस्तै हो, डक्टरलाई कन्सल्ट चाहिँ गर है भनेर भन्छ। त्यस्तै कुरा उसले रङ गर्न सक्छ, किनकि त्यो एक्जाम्पल्समा लर्न भएको छ कि। मैले सोधेको कुरा तपाईँहरू सबैले सोध्नुभयो भने तपाईँले छुट्टै रेस्पोन्स आउन सक्छ, तपाईँलाई छुट्टै रेस्पोन्स आउँछ, तपाईँलाई छुट्टै, तपाईँलाई छुट्टै, सबैलाई छुट्टा छुट्टै आउन सक्छ होइन। अनि उसले त्यही रेस्पोन्सबाट पनि नयाँ सिकिरहेको हुन्छ कि उसको नयाँ नलेजहरू जेनेरेट भइरह्यो, अनि त्यसपछि गएर हामीलाई बल्ल आउटपुट दिन सक्छ। त्यही कुरा आउने भयो। र अलिकति अब युएसको अब इक्जाम्पलले लिएर हेर्दाखेरि अब त्यहाँबाट एउटा डेफिनेसन्स नै भन्दाखेरि चाहिँ मेसिन बेस्ड सिस्टम भन्ने कुरा आयो। अघि मैले मेसिन लर्निङ्स मोडलमा हुन्छ, यसले चाहिँ अब के गर्छ, एउटा प्रेडिक्सन्स गर्छ, रिकमेन्डेसन गर्छ अर डिसिजन चाहिँ लिन हेल्प गर्न सक्छ। आजभोलि त जे पनि कुराहरू चाहिँ एआईलाई युज गरेर डिसिसन लिएको भनेर भनिन्छ होइन, तर रिकमेन्डेसनहरू दिन सक्यो। अनि for a given set of human defined objectives भनिन्छ नि, यो चाहिँ मैले सेकेन्डमा राख्नुको रिजन चाहिँ त्यो अब्जेक्टिभ्स भन्ने कुरा छ नि। अब हुन त मेसिन लर्निङ मोडलले नयाँ नयाँ कुराहरू सिकेर अब ए मान्छेलाई रिप्लेस गरिदिन्छ है, अब एआईले हाम्रो जागिर खाइदिन्छ है भनेर भन्छ। अब स्पेसली कम्प्युटर पढ्ने हामी जस्तोको त जागिर खातिका खाइ नै सक्यो होइन। अब प्रोग्रामिङ भनेर पहिला जस्तै गर्न मिल्दैन है आजभोलि चाहिँ, आजभोलि दिनरातै बनाइदिन्छ नयाँ कुराहरू। यसो गएर चाहिँ मैले कसैलाई चाहिँ ल एउटा खालको मोबाइल एप बनाइदिन्न भनेर भन्यो भने पहिला पहिला चाहिँ 2 महिना 3 महिना लाग्छ, यति पैसा लाग्थ्यो भने नि आजभोलि चाहिँ 3 घन्टामा बनाइन्छ है। किन भन्दाखेरि त्यो नयाँ कुराहरू आइरहन्छ। तर त्यो एउटा ह्युमन डिफाइन अब्जेक्टिभ्स भन्दाखेरि चाहिँ हामीले के सोध्छौँ है भन्ने कुरामा धेरै फरक पर्छ कि। अब हामी यसो विभिन्न संस्थामा काम गरिरहेको छौँ, विभिन्न फिल्डको हामी आफ्नै एक्सपर्ट हौँ होइन, कसैले आएर हामीलाई सिकाइरहनु पर्दैन मेरो फिल्डको बारेमा भन्दा होइन। सो मलाई त आफूले गर्ने काम त क्लियरली थाहा छ नि तपाईँहरूलाई होइन। सो त्यसमा यो एआईको बारेमा किन नयाँ कुरा सिकाइरहनु पऱ्यो, तपाईँले छिडाइरहनु पऱ्यो भन्ने केस गर्छ। तर तथ्याङ्कले के भन्छ भन्दाखेरि चाहिँ world is moving towards emerging technology भन्छ कि होइन। नयाँ नयाँ टेक्नोलोजीमा गएको गइ छ। If we don't learn it, हामीले आज सिकेनौँ, अलिक प्रोएक्टिभ भएर अलिकति भए पनि सुनेनौँ भने हामी पछाडि पर्छौँ। 136 billion global AI market छ अहिले होइन। So it's growing. अब कहाँनिर छ अहिले? नेपाल सरकारका प्रायोरिटिज हेर्नुभयो भने पनि तपाईँलाई के भन्नुहुन्छ उहाँहरूले? डिजिटलमा फोकस गर्ने, डिजिटल ट्रान्सफर्मेसन गर्ने, एआई ल्याउने, डेटा सेन्टरको कुरा, सबै कुरा हामीले सुनिरहेको छ। किन? That's the number होइन। अब हामी 2x 3x को कुरा गरिरहेको हुन्छ मार्केट ग्रोथको बारेमा। एआईको फिल्डमा हेर्नुभयो भने it's 13x होइन अहिलेको नम्बर्समा होइन। यति धेरै ऱ्यापिडली भइरहेछ। आज हामी बस्दा बस्दै पनि नयाँ ग्रोथ भइरहेछ। हामी चाहिँ एउटा कुरा सिक्दैछौँ, अरू कसैले केही बनाइसकेको हुन्छ टेक्नोलोजी दुनियाँमा होइन। यति धेरै पछाडि पर्छौँ त्यो दुनियाँमा होइन। तेस्रो company says AI is the top priority भनेर भने होइन, 38 30 ए सरी 83% भनेर आयो। हिजै मात्रै हाम्रो अब प्रधानले अब के अरे सुप्रिम कोर्टमा पनि एआई युज गर्ने है, एआई युज गरेर यस्तो कुरा गर्छौँ, सरकारले नि एआई युज गरेर यस्तो कुरा गर्ने, हामी आफैले पनि आफ्नो अर्गनाइजेसनमा हेऱ्यो भने अब चाहिँ एआई कहाँ प्रयोग गर्ने त होइन? नयाँ प्रपोजल लेख्नलाई प्रयोग गर्ने कि नयाँ भन्छ नि फेक स्पिच हो कि होइन हेर्नलाई प्रयोग गर्ने कि भन्छ नि आफ्नो नयाँ लर्निङ्सको लागि प्रयोग गर्न सकिन्छ। सो कम्पनीजको सबैको टप प्रायोरिटीमा छ कि। सो मान्छेले इनोभेसन कहाँनिर गर्ने भन्दा आजभोलि एकदमै डिजिटल टेक्नोलोजीमै देखेको छ। इनोभेसन भनेर चाहिँ डिजिटल टेक्नोलोजी फिल्डमै गरौँ न भन्दाखेरि हामीले सुनेन र सिकेन भने हामी कति पछाडि पर्छौँ त होइन। त्यो हामीसँग भएको मोबाइल फोन पनि स्मार्टली चलाउन सिक्न पऱ्यो कि हामीले। यसबाट इन्टरटेनमेन्टको लागि मात्रै बनेको कुरा होइन भनेर बुझ्नु पऱ्यो होइन। सोसियल मिडिया सबैले चलाइरहन्छ, त्यही भएर हामीले त्यहाँनिर बुझ्छ। त्यसमा नि के के प्रयोग छ भन्ने कुराहरू हुन्छ र इकोनोमिक इम्प्याक्टको बारेमा नि एकदमै धेरै छ होइन। सो एआईको पार्टमा चाहिँ एआई इकोनोमिक इम्प्याक्ट चाहिँ 15.7 ट्रिलियनसम्म पुग्नु छ बाई 2030 भन्ने कुरा नम्बर छ होइन। यो त भयो त्यो बेसिक एआईको डेफिनेसन है, सबैतिर छ एआई भनेको यो भनेर अलिकति जेनेरिक टर्ममा बुझौँ है, हामीले चलिरहेको गरिरहेको कुरामा बुझौँ भनेर आएको कुरा होइन। तर अघि नै मैले भने जस्तो एआई भन्ने बित्तिकै के बुझ्नुहुन्छ भनेर भनिरहँदाखेरि एउटा टर्म चाहिँ यो पनि हो कि। सो के बुझ्नुहुन्छ भनेर तपाईँले अघि नै भन्नुभएको कुराहरू नै आयो नि यसमा होइन। एउटा त सोसियल मिडिया फिड, अल्गोरिदम्सले डिसाइड गर्छ हामीले के हेर्ने भनेर होइन। मैले मेरो वाच टाइम केमा के छ त, मैले कति बेरसम्म चाहिँ त्यो कुराहरू हेरिरहेछ भनेर मलाई नै कसैले हेरिरहेको छैन। त्यो गरिरहँदाखेरि चाहिँ अब यो अल्गोरिदम्स भन्छ, सोसियल मिडिया फिड भनेको हेरिहेरि हुन्छ होइन। मैले चाहिँ आजसम्म त, आजभोलि त यतिसम्म छ कि मैले सोच्नु मात्रै पर्छ होइन। मलाई चाहिँ एउटा नयाँ जुत्ता किन्नु थियो भनेर सोचेँ, वा मैले चाहिँ दराज भन्ने एपमा चाहिँ गएर वा गुगलमा गएर चाहिँ leather shoes price in Kathmandu or best shops to buy shoes in Kathmandu भनेर सर्च गरेँ भने एकैछिनमा मेरो फेसबुकमा एड आउन थाल्छ है, क्यालिबरको एड आउला अरे वा ब्ल्याकहरूको एड आउला अरे। कसैले त हेरिरहेको छ नि, त्यो सोसियल मिडिया फिड हामीलाई थाहा भए नभए पनि एआई हो नि त होइन। सो त्यो कसरी भइरहेछ भने याद गर्नु पऱ्यो होइन। सो त्यो गरेर सर्च गर्दाखेरि त्यो एउटा। अर्को गुगल म्याप्सको एउटा इक्जाम्पल दिउँ होइन। अब यो चाहिँ गुगल म्याप्स यहाँनिर अलिकति राख्न खोजेको चाहिँ नेपाली कन्टेन्टमा पनि सर्टेन लेभलको कामहरू छ है भनेर। जस्तै गुगल म्याप्समा तपाईँहरूले इङ्ग्लिसमा त हो, नेपालीमा पनि सर्च गर्नुभयो भने बुझ्छ नि त। अब एआईको पार्टमा हुन त म पछि अलिकति इथिक्सको बारेमा र हाम्रो युजको बाटोमा भन्छु होइन, किनकि अब मैले भने जस्तै यो एआई भन्ने कुरा चाहिँ मोडलले चल्छ, मोडल चाहिँ डेटामा ट्रेन हुन्छ। डेटा भन्ने कुरा चाहिँ धेरै जस्तो अङ्ग्रेजी भाषामा छ नि त होइन, सबै कुरा इङ्ग्लिसमा ट्रेन भइरहेको छ। नेपालीमा त हामीले नै त प्रयोग गर्न छोडिसक्यौँ कति नेपाली ल्याङ्ग्वेजहरू। नेपाली ल्याङ्ग्वेजमा ट्रेन नहुँदाखेरि चाहिँ एकुरेसिसहरू एकदमै कम हुन्छ, उसले बुझ्दैन होइन। अझै आजभोलि त धेरै बुझ्ने भयो र यो गुगलले बनाउने अब किनकि गुगलसँग गुगलले ट्रान्सलेट बनाउँदाखेरि चाहिँ त्यो ल्याङ्ग्वेजको ठुलो प्याकेज बनाएर राखेको भएर चाहिँ त्यो म्याप्सहरूमा चाहिँ अब उसले नेपाली ल्याङ्ग्वेज बुझ्न सक्छ होइन। सो नेपालीमै सोध्न सक्नुभयो तपाईँले, आजभोलि च्याटजिपिटी पनि सक्नुहुन्छ। हेक्टरको हेक्टर जमिनमा चाहिँ धान रोपे, धानको पातमा किरा लागिसकेपछि त्यो किरा के सम्बन्धी रहेछ भने मैले अब किराको भन्छ नि त्यसलाई बुझ देखाउनु भन्दा अब कति त हेरेरै बुझ्ने भइसक्यो फार्मरले, नत्र भए चाहिँ मैले फोटो क्लिक गर्छु अनि त्यो फोटो एउटा कुनै एपमा राख्छु अनि यो किरा लगाएर चाहिँ यो पेस्टिसाइड हाल्यो भने जान सक्छ भन्ने कुरा। सो यस्तो कुराहरू हेल्थको लागि जस्तै एक्सरे, टिबी लागेको छ कि छैन, क्यान्सर भएको छ कि भएको छैन र त्यो इमेजहरू नै ट्रेन गरेर नै गर्न सक्छ। नेपालमा पनि अलिकति यस्तो युज गर्ने, जस्तै अघि नै मैले भने नि अब यो सोसियल मिडिया कन्टेन्टको लागि मात्रै युज नभएर यस्तोमा पनि एकदमै म्यासिभली युज भइरहेको केसेसहरू छ नि एआईको लागि। अब एआईले कसरी लर्न गर्छ भन्ने कुरा त हो नि होइन। सो कसरी चिन्छ त एआईले भन्दाखेरि चाहिँ the child and photo story भनेर बुझ्दा पनि भयो होइन। हजारवटा कुकुर र बिरालोको फोटो देखाएर बच्चालाई सिकायो भने यो चाहिँ के अरे जस्तै हामीले किताबमा देखाउँछ नि यो चाहिँ एप्पल हो, यो चाहिँ बनाना हो भनेर फोटो हेरेर सिक्यो भने त हामीले पनि त त्यसरी सिक्छ नि भिजुअली होइन। सो एआईले पनि ठ्याक्कै त्यसरी सिकिरहेको हुन्छ, एकदमै धेरै नयाँ इक्जाम्पल्स, एकदमै धेरै नयाँ डाटाबाट पढेको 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 गर्छ उसले कन्टिन्युसली होइन। अनि त्यसपछि एभ्री इक्जाम्पल्स, एभ्री लर्निङ्सबाट चाहिँ एकदमै बेटर पनि भएर गइरहेको छ होइन। तीन किसिमको एआई छ भनेर बुझ्दा भयो कि होइन। अब यसमा अझै डेप्थमा गयो भने त धेरै जान सकिन्छ, तर मैले अहिले हामीलाई केसम्म चाहिन सकिन्छ भनेर होइन। सो एउटा भनेको न्यारो एआई भनेर भनौँ होइन। सो न्यारो एआई भनेको so does one specific task very well, this is the AI use every day भनेर छ। सो हामीले युज गर्ने सबभन्दा एभ्री डेवाला एआई चाहिँ न्यारो एआईमा पर्न आउँछ कि। फेस अनलकवाला गर्ने एआईले चाहिँ मैले त्यसलाई चाहिँ अर्को कुरा काम गराउँछु भनेर गर्न सक्दैन नि उसले होइन, त्यही नै काम गर्ने हो नि त उसको। त्यो चाहिँ न्यारो एआईमा पर्न आयो होइन, हामीले एभ्री डे युज गरेर आउँछ थाहा भए नभए पनि होइन। अर्को आयो जेनेरेटिभ एआई भन्ने कुरा छ, ChatGPT, Google Gemini, Midjourney, Microsoft Copilot होइन। अब मिड जर्नीबाट भिडियो बनाउँछ, माइक्रोसफ्ट कोपाइलटबाट चाहिँ अटोमेसन कोडिङहरू गर्न सकिन्छ। जेनेरेटिभ एआईले चाहिँ हाम्रो इन्स्ट्रक्सन्सको अनुसार उसले सिकेकोबाट सिक्दै बुझाउँदै गर्दै गर्न सक्यो होइन। नयाँ कन्टेन्ट जेनेरेट भइरहन्छ होइन जेनेरेटिभ एआईको पाटोमा चाहिँ होइन। सो यसलाई इक्जाम्पल लिँदाखेरि चाहिँ सो च्याटजिपिटी भनेको कस्तो खालको एआई भन्दा जेनेरेटिभ एआई होइन, उसले हामीलाई पनि सिकाउँछ, उसले आफैले पनि सिक्छ होइन। अनि अब हामी आउँदैछौँ यो एजेन्टिक एआई भन्छ, अहिले अलिक बुझ्नलाई चाहिँ एआई एजेन्ट्सको रूपमा भन्ने भन्न मिलेन। अब एजेन्टिक एआई अलिकति अब यो जेनेरेटिभ एआई भनेपछि एजेन्टिकवाला दुनियाँमा हामी जाँदैछौँ भनेर भन्छ, तर अब अहिले हामीलाई बुझ्दा एआई एजेन्ट्स भनेर भन्छ। यो चाहिँ कस्तो गर्छ, take real actions automatically on your behalf, the next generation of AI भनेर भन्छ। सो अन my behalf, मलाई चाहिँ यस्तो कुरा गर्नु थियो, अब मैले गर्दिनँ, एआईले ल गरिदे है भनेर भन्छ, उसले अटोमेटिकली मैले सेट गरेको टाइममा गर्छ होइन, मैले त्यसलाई भनिरहनु पर्दैन। जस्तै एउटा इक्जाम्पलको रूपमा हेर्दा चाहिँ मलाई कसैसँग मिटिङ्सहरू, अनलाइन मिटिङ्स बुक गर्नु पऱ्यो अरे होइन, अब त्यो एकदमै लामो प्रोसेस होला अरे, कसको टाइम के होला, अटोमेटिक रिप्लाईको कुराहरू आइरहेछ आजभोलि, इमेल सेन्ड गर्नु पऱ्यो, सर्च the web, fill फर्म्सको फर्म्स नै फिल गर्नु पऱ्यो अरे होइन। सो यस्तो कुरा गऱ्यो भने चाहिँ अब अहिले नै हामीले अलिअलि युज त गरिरह होला एजेन्टिक एआई, तर अब धेरै जस्तो जेनेरेटिभ एआई युज गर्छ। तर यो एउटा पाटो चाहिँ यसले सबै कुरा अटोमेट गर्न सकिन्छ, अटोमेट गर्न सकिन्छ भनेर हामीले सुनिरहेको हुन्छ नि, त्यो चाहिँ सबै एजेन्टिक एआईमा पर्न आयो वा एआई एजेन्ट्सको रूपमा पर्न आयो होइन। यो चाहिँ यसले चाहिँ हाम्रो बिहाफमा उनीहरूले काम गरिदिन्छ होइन। यति धेरै लर्निङ्सहरू छ हामीसँग होइन, अनि अटोमेसन गर्नु पऱ्यो अरे भन्ने कुरा चाहिँ यो एजेन्टिक एआईभित्र हामी पर्न सक्यो होइन। सो अटोमेटिक मिटिङ बुक गर्न सक्यो, इमेल्सहरू आफै सेन्ड गर्न सक्ने, दायाँ बायाँ सबैमा पर्न हो होइन। एकदमै प्रयोग भइरहेको र मैले हाइलाइट गर्न खोजेको पनि चाहिँ AI tools for writing and research भयो होइन। अब यहाँनिर अघि नै हामीले मेन्सन नभएको कुरा कुनै पनि छैन है। सो राइटिङ एन्ड रिसर्चको लागि चाहिँ फर इक्जाम्पल हामीलाई चाहिँ स्पिच लेख्नु पऱ्यो अरे, म यहाँ के बोल्ने भनेर पहिला जस्तै हो के बोल्ने भनेर भन्नु परेन कि, एजेन्डा सर र ट्रान्सलेट गर्ने, मैले यो काम गर्छु ल मलाई चाहिँ फलाना इभेन्टको लागि एउटा स्पिच बनाइदे, तुरुन्तै बनाइदिन्छ होइन, त्यो ठुलो कुरा होइन। सो यो चाहिँ धेरै जस्तै कन्टेन्ट अब भन्छ नि ठिकै लेभलको कन्टेन्ट राइटिङ होइन, write speech, draft policy document, translate report, summarize long article, write question in Nepali and English होइन, दुवै कुरा गर्न सक्छ। यो कुरा चाहिँ अलिकति राइटिङ कन्टेन्ट च्याटजिपिटी चाहिँ कस्तो बेलाको युज गर्न सक्यो, सर्टेन लेभलको कन्टेन्टहरू राइट गर्नलाई, अब अलिअलि इमेज जेनेरेट गर्नलाई त्यो एउटा युज गर्न सक्यो होइन। एउटा त पर्प्लेक्सिटी भन्ने छ, पर्प्लेक्सिटी, अनि त्यसपछि अर्को चाहिँ क्लड भन्ने छ। यसले चाहिँ के गर्छ, सर्च विथ साइटेड सोर्स होइन, सोर्स के हो त भने विथ सोर्स गर्नु पऱ्यो नि त। तपाईँले हेर्नु मात्रै भयो भने च्याटजिपिटीलाई कहिलेकाहीँ चाहेकै भन्दा यत्रो लामो रेस्पोन्स दिन्छ कि, खोजेको चाहिँ यति कुरा हो, यत्रो कुरा बनाउँछ है। किन बनाउँछ अब त्यो प्रम्प्टको कुरामा आउँछ हामीले के सोध्ने भन्ने कुरा, तर त्यो कुरा आउन सक्यो होइन। अनि ask about Nepal law, health policies, budget and data, जे कुरा नै सोध्न सक्यो। अब अलिकति स्ट्रङ छ र डिफ्रेन्ट प्याटर्न्सहरू छ होइन। अब यसमा जस्तै अब यस्तै इक्जाम्पल, अब डिपसिक भन्नु कतिले सुन्नुभयो होला होइन, कुन देशले बनाएको भन्ने केसेसहरू आउँछ। अब डिपसिक भन्ने कुरा चाइनाले बनाएको, डेटा चाइनामा जान्छ भनेर भन्छ। क्लड भनेको अमेरिकाको देशमा छ होइन, त्यहाँ रेजिस्टर भएको कम्पनीको हो, अमेरिकामा जान्छ भन्ने कुराहरू त्यो अब त्यो सबै इथिकल लोजिकल कन्सर्नमा आउने भयो। तर अलिकति धेरै ठुलो खालको रिपोर्ट्सहरू छ, अलिकति साइटेड सोर्स, अलिक रिसर्चलाई युज गर्न सक्छ तपाईँले भने चाहिँ क्लड, पर्प्लेक्सिटी जस्तै सोध्न सक्यो। त्यसमा चाहिँ vast amount data with citation, उसले कहाँबाट ल्याइरहेछ भन्ने कुरा भन्छ। हुन त च्याटजिपिटीले नै आजभोलि तपाईँले सोध्नुभयो भने भन्छ है, उसले ल्याएको कन्टेन्टहरू चाहिँ अघि नै मैले भने नि यसले चाहिँ विभिन्न इक्जाम्पल्सहरूबाट सिक्छ नि त। मैले त्यही काम चाहिँ च्याटजिपिटीलाई नै गराउने, क्लडलाई नै गराएर हेरेँ अनि कम्पेयर गर्ने कि कुनले चाहिँ राम्रो गर्दो रहेछ त होइन, अनि जुनले राम्रो गर्यो त्यो हाम्रो भयो। अब कुनै युज गर्नलाई त कुनै रेस्ट्रिक्सन छैन नि त हामीलाई होइन। सो यो केसमा चाहिँ तपाईँहरूले एकदमै याद गर्नु पऱ्यो भन्ने केस रह्यो मेरो होइन। सो यो चाहिँ भिजुअल्स, मिटिङ र प्रोडक्टिभिटी इन्क्रिज गर्नको लागि भनेर भनेको होइन। सो हामीले मिटिङ्सहरू गरिरहेको छौँ, हामीलाई नयाँ भिजुअल्सहरू बनाउनु पऱ्यो, हाम्रो आफ्नै प्रोडक्टिभिटीलाई ग्रो गर्नु पऱ्यो नि। सो हाम्रो काम चाहिँ अहिले हामीले गर्ने काम लेख्ने काम मात्रै गर्ने हो त, रिसर्च गर्ने काम मात्रै गर्ने त होइन, विभिन्न काममा एआई युज गर्न सकिन्छ भन्ने पाटोमा है। सो एउटा भनेको चाहिँ क्यानभा एआई भन्ने छ। तपाईँले जेनेरेटिभ एआई युज गरेर नि बनाउन सक्नुभयो, यस्तो क्यानभा एआई जस्तो अर्को विभिन्न टुल्सहरू पनि छ, त्यो गर्न सक्नुभयो होइन। अर्को छ माइक्रोसफ्ट कोपाइलट इन पावर पोइन्ट भनेर भनेको छैन। अब पावर पोइन्ट भन्ने कुरा त माइक्रोसफ्टले बनाएको भनेर थाहा होला सबैलाई कतिलाई होइन, नत्र अब यो बनाइरहँदाखेरि चाहिँ अब यो कोपाइलट भन्ने जस्तो अघि नै मैले गुगल एआई स्टुडियो भने नि, गुगलको एउटा एआई स्टुडियो छ, त्यो भित्र विभिन्न टुल्स आउँछ, जेमिनाई पनि त्यसकै भयो, गुगलको एलएलएम पनि त्यसको भयो, गुगल ट्रान्सलेट भयो। यो चाहिँ एउटा फ्यामिली ट्री भने जस्तै, ग्रुप अफ कम्पनीज भने जस्तै एउटा ठुलो टाउको छ, टाउकोभित्र विभिन्न किसिमको एआई टुल्स छ। सो माइक्रोसफ्टको पनि एउटा टाउको छ एआई बनाउने होइन, यसले विभिन्न किसिमको एआई टुल्सहरू बनाइरहन्छ होइन। सो पावर पोइन्टमा पनि बनाइरहँदाखेरि आजभोलि यो गुगल स्लाइडमा पनि आउँछ होइन, गुगलको कतिवटा केसेसहरू। जस्तै मैले यहाँनिर अहिले यहाँनिर राखेँ, यहाँनिर हेर्नुभयो भने यहाँ तल कति देख्नुहुन्छ, ब्युटिफाई this slide भनेर भनेको छ कि। अनि यो एउटा चाहिँ मैले पुरा जे मन लाग्यो त्यही कन्टेन्ट राखेर बनाएर स्लाइड होला अरे, यस्तो भन्छ नि हेर्दै राम्रो छैन, आजभोलि आउँछ नि त होइन। पहिला पहिला अब कतिजना प्रोफेसनली काम गर्दा नि भन्छ यत्रो दुःख गरेँ हेडर राखेर अरे पेज नम्बर सेज नम्बर राख्ने, कति काम आफूले गर्ने होइन। अब यो स्लाइड मैले आधी घन्टामा बनाएको हुनसक्छ होइन। अनि मैले चाहिँ यो बटन एउटा ट्याक्क यसरी क्लिक गरेँ भने अनि यतातिर साइडमा चाहिँ ऊ यहाँनिर एआई चल्न थाल्छ क्या, मैले गुगल स्लाइडमै चलाएँ, यहाँनिर कन्टेन्ट लेखेँ, इमेज सिमेज जेनेरेट गरेर के थपिदिने यसले बनाइदिइरहेको छ क्या। सो यस्तो माइक्रोसफ्ट हामीले पावर पोइन्टहरू प्रेजेन्टेसन्सहरू बनाउँदाखेरि पनि एकदमै खुलेर चलाउन सक्नु पऱ्यो होइन। अब अर्को एउटा चाहिँ त्यो मिटिङ स्केड्युल, अब अनलाइन मिटिङहरू स्केड्युल गर्नु रहेछ। अब एकदमै अब नेपालमा त्यो कल्चर त्यति धेरै ग्रो त भइसकेको छैन। हामीले धेरै अनलाइन मिटिङहरू अटोमेटिक, अब क्यालेन्डर इन्भाइट्सहरू पठाएर मिटिङ स्केड्युल गर्ने अलिक कम नै छ होइन। नेपालमा चाहिँ इमेल पठाए पनि एकचोटि फोन गरेर चाहिँ आए तपाईँलाई इमेल पठाएको छ है भन्ने केसेसहरू आउँछ। तर त्यस्तो रह्यो भने चाहिँ तपाईँहरूले चाहिँ यो क्यालेन्डर र एआई स्केड्युलिङहरू गर्न सक्नुभयो है। आजको हाम्रो सेसनमा चाहिँ कस्तो भनेको छ कि एउटा चाहिँ एआई भनेकै बेसिक कुरा के सिक्ने, अर्को त्यसको च्यालेन्जेसहरू के सिक्ने र अपर्च्युनिटीमा सिक्ने भनेको छ नि। अब त्यो एआई भनेको बेसिक, एकदम बेसिक, एकदमै सिम्पलमा भनिहालेँ, तिन प्रकारको एआईहरू हुनसक्छ होइन। अहिले हामीले युज गर्ने अब के अरे यो सिरीहरू, गुगल ट्रान्सलेटहरू त बाई डिफल्ट हामीले युज गर्ने भयो, त्यसलाई हामीले त्यति ध्यान दिइरहनु परेन। फेसल रिकग्नाइजेसनको कुराहरू होइन, अल्गोरिदमले नै सेभ गर्ने भयो। एकदमै धेरै जेनेरेटिभ एआई युज गरिरहेको छ र हामी जाने भनेको एआई एजेन्ट्सतिर, अटोमेसन गर्नतिर जाने भन्ने केस हो। टुल्सहरूको बारेमा मैले सर भनिहालेँ होइन, राइटिङलाई कस्तो युज गर्ने, भिडियोलाई कस्तो, भिजुअललाई के गर्ने भन्ने कुराहरू इक्जाम्पल्स भयो होइन। नेपालमा डिजिटल लिट्रेसी पनि एकदमै फरक छ नि त। हामी काठमाडौँमा बस्ने मान्छेको र नेपालको अर्को कुनै रुरल प्लेसमा बस्ने मान्छेको डिजिटल लिट्रेसी एकदमै फरक छ। त्यो गरिरहँदाखेरि मान्छेले कसरी बुझ्छ र कसरी बुझाउनुपर्छ भन्ने कुरा एकदमै फरक पर्न आउँछ होइन। सो यसमा हामीले याद गर्नुभयो भने सबैभन्दा धेरै नेपालमा मिसयुज अफ एआई केमा भइरहेछ भन्ने कुरा हामी गरौँ होइन। नेपालमा पोलिटिसियनहरूले बोल्दै नबोलेको कुराहरू इक्जाम्पल दिएको छ, एकदमै सेक्सुअल हरासमेन्टवाला भिडियोहरू बनेको छ होइन। त्यो कन्टेन्टहरू हाम्रो इन्स्टाग्राममा हामीलाई थाहा भए नभए फेसबुक इन्स्टाग्राममा देख्ने कन्टेन्टहरू चाहिँ त्यो कसैले नबनाएर एआई युज गरेर जोडेर बनाएको, ट्रेन गर्न मिल्छ भनेर भने नि। सो मेरै अनुहार चाहिँ मैले चाहिँ एआईलाई 100चोटि ट्रेन गरेँ त्यो फोटो होइन, ए म यो हो, म यो हो भनेर। ल यो केटाले चाहिँ आज यहाँ बसेर यसरी माइक समातेको होइन कि नाचिरहेको भिडियो बना भने नि बनाइदिन्छ होइन। त्यो कुरा ठुलो रहेन नि त, तर म डान्स गर्ने त मेरो पार्ट होइन होला अरे होइन। सो यस्तो डिपफेक खालको भिडियोहरू एकदमै बनेको छ। अनि specially fake videos of women politicians are shared on social media in Nepal to damage their reputations before elections भनेर भन्यो। एउटा त यो त इक्जाम्पल भयो, तर मैले भन्नु खोजेको बुझ्नुभयो होला, डिपफेक भिडियोहरू एकदमै धेरै बनेको छ होइन। अर्को एउटा कुरा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन एआईले गर्दा एकदमै छिटो हुन्छ होइन। सो मैले अघि नै भने एआईले सबै कुरा छिटो बनाइदिइरहेको छ कि हामीलाई पुरा 3-4 दिन लाउने कुरा, 2-3 घन्टा लाउने कुराहरू एआईले के गरिदिइरहेछ, 5 मिनटमा, 1 घन्टामा, आधी मिनटमा त्यसरी सारिरहँदाखेरि चाहिँ यो मिसइन्फर्मेसन्सहरू एकदमै धेरै हुन्छ। अब फेक न्युजहरू होइन, आजभोलि धेरै फ्याक्ट चेक, अब यहाँ जर्नलिजम फिल्डबाट पनि कति हुनुहुन्छ, अब स्पेसली मिडिया एडभोकेसी ग्रुपबाट पनि त्यो काम कति गरिरहनु हुँदाखेरि नेपालमा किन धेरै फ्याक्ट चेकर्सहरू बढिरहेको छ त? पुरा एउटा एउटा कुरा भाइरल भइसक्छ अनि एउटा फ्याक्ट चेकरले चाहिँ यो चाहिँ भ्रामक सूचना हो भनेर नभनेसम्म हुँदैन होइन। एआई एकदम बायस पनि छ है, तपाईँहरूले प्रयोग गर्दा पनि पत्ता थाहा लगाउनु सक्नुहुन्छ होइन। सो जस्तै अब धेरै जस्तो एआईको कन्टेन्टहरू कस्तो हुन्छ कि स्पेसली जेनेरेटिभ एआईको बारेमा कुरा गर्दाखेरि चाहिँ अङ्ग्रेजी ल्याङ्ग्वेजमा ट्रेन भएको छ कि, किनकि अङ्ग्रेजी ल्याङ्ग्वेज धेरै पपुलर भयो, सबै डेटाहरू त अङ्ग्रेजी ल्याङ्ग्वेजमा छ होइन। सो त्यो गरिरहँदाखेरि हामीले नेपाली ल्याङ्ग्वेजमा सोध्ने कुरा, स्पेसली हामी जस्तो कन्ट्री जहाँ चाहिँ रिलिजियस र इन्डिजिनियस डाइभर्सिटी पनि एकदमै धेरै छ, त्यसमा चाहिँ अब ल्याङ्ग्वेजको डाइभर्सिटी पनि धेरै छ। मैले नेवारीमा भन्ने कुरा र मैथिलीमा भन्ने कुरा फरकहरू होला नि, त्यो कुरामा एआई ट्रेन नै भएको छैन नि। सो त्यस्तो कुरा हेर्दा एआई एकदमै धेरै बायस छ अनि स्पेसली जेन्डरको केसमा पनि एकदमै धेरै लागु छ। अब आज हामी कोठामा धेरै महिला भइरहँदाखेरि चाहिँ हामीले यसको पैरवी गर्नुपर्छ भनेर मैले अलिकति हाइलाइट गर्न खोजेको कुरा चाहिँ अब हामीले प्रयोग गरिरहँदाखेरि एआईको पाटोमा भनिरहँदाखेरि ए राम्रो कुराहरू चाहिँ हामीले प्रयोग पनि गर्छौँ होला अरे आगामी दिनमा अझै राम्रोसँग होइन। त्यो गर्दाखेरि यो बायस छ भन्ने कुरा चाहिँ कहिले पनि बिर्सिनुहुन्न है। च्याटजिपिटीलाई सोध्नुहोस्, क्लडलाई सोध्नुहोस्, के अरे जेमिनालाई सोध्नु, नोटबुक एलएलएममा चाहिँ रिपोर्ट अपलोड गरेर त्यसलाई समराइज गरिदिए भनेर भन्दाखेरि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कन्सर्न्स भनेको चाहिँ डेटा प्राइभेसीको कुरा होइन। सो के कुरा सेयर गर्ने, के कुरा सेयर नगर्ने अलिकति पछि इक्जाम्पल्समा पनि हामी हेरौँला, तर एकदमै सेन्सिटिभ कुराहरू चाहिँ एआईलाई दिनु भएन, एकदमै सिम्पल एटिच्युड होइन। अब हामीलाई आइडेन्टिफाई गर्ने इन्फर्मेसनहरू दिनु भएन होइन। कति कुराहरू फोटै ट्रेन गर्नुहुन्न भन्छ होइन, फोटो नै दिनुहुन्न धेरै, किनकि त्यसले चिन्छ। अघि नै मैले भने नि, मेरै 100वटा फोटो ट्रेन गऱ्यो भने म नाचेको भिडियो एआईले पर्फेक्टली बनाइदिन्छ होइन। त्यो केसमा चाहिँ मेरो फोटो धेरै एआईलाई अनलाइनलाई दिनु भएन भन्ने एउटा इक्जाम्पल्स पनि हो नि त होइन। सो त्यस्तै कुरा पर्सनल आइडेन्टिफाई इन्फर्मेसन्सहरू चाहिँ सकेसम्म एआईलाई नदिनु भन्छ होइन। सो किनकि एआई इन्फर्मेसनलाई चाहिँ जाने बित्तिकै चाहिँ users clear consent or knowledge भनेर भनिन्छ क्या। सो हामीलाई थाहा भए नभइकन उसले पढिरहेको छ नि। स्पेसली तपाईँहरूले नेपालको साइबर सेक्युरिटीवाला पोलिसी र साइबर ब्युरोमा पर्ने स्पेसली धेरै कम्प्लेन्ट्सहरू हेर्नुभयो भने हरासमेन्टवाला कम्प्लेन, यो डिपफेकवाला भिडियो, मिसइन्फर्मेसनवाला इन्फर्मेसनहरू जाँदाखेरि कस्तो हुन्छ कि हामीले विभिन्न प्लेटफर्महरू चाहिँ चलाउँछौँ, त्यो प्लेटफर्ममा भएभरको डेटा अटोमेटिकली आउने होइन नि, हामीले नै राख्छौँ है। अनि हामीले राख्ने बित्तिकै उसले के बुझ्छ कि यो चाहिँ हाम्रो कन्सेन्ट हो है, त्यसलाई प्रयोग गर, किनकि हामीले पढाइ हुँदैन, टर्म्स एन्ड कन्डिसन त यत्रो लामो हुन्छ। अनि उसले हाम्रो कानुनी रूपमा हामी गयो भने अब यहाँ कानुनका साथीहरूले भन्नु होला होइन, ए तपाईँलाई त्यत्रो टर्म्स एन्ड कन्डिसन राखेको थियो नि त, तपाईँले पढ्नुपर्छ, त्यहाँ त लेखेको हुन्छ यत्रो सानो अक्षरमा भनेर भनिन्छ होइन। अब कानुनमा त्यही नै आउँछ होइन। सो यो कुरा गर्दाखेरि चाहिँ डेटा प्राइभेसी हुन सक्यो। अब धेरै जस्तो स्क्यान्डल्सहरू कसरी आउँछ त होइन, अब हामीले वाट्सएप चलाउँछौँ, वाट्सएपलाई चाहिँ इन्ड टु इन्ड इन्क्रिप्सन्स भनेर भनिन्छ होइन। सो मैले पठाउने मान्छेले पढ्न पाउँछ, मैले उहाँलाई पठाएर चाहिँ उहाँले पढ्न पाउँछ, बिचमा हेर्ने मान्छेले त्यो कुरा बुझ्न सक्दैन किनकि त्यो इन्क्रिप्ट भएर गएको हुन्छ, मतलब वान्स एन्ड जेरोमा कन्भर्ट भएर गएको हुन्छ भनेर भन्छ होइन। तर यतिसम्म कि आजभोलि इन्फर्मेसन्सहरू अब जस्तै मैले फेसबुकसँग मेटाबाट चाहिँ मेरो अल डेटाहरू डाउनलोड गरेर हेऱ्यो भने मेरो फेसबुक नचलाए पनि फेसबुकको मेसेन्जर होइन, मैले मेरो आफ्नै यहाँ मोबाइलको मेसेज एपमा च्याट गरेको कुरा, लेखेको कुरा पनि उसले पढिसकेको हुन्छ कि। अहिले पो हामी जेनेरेटिभ एआईवाला भन्ने फेजमा छौँ होइन। जस्तै हामीले सोध्छौँ, उसले एन्सर दिन्छ, हाम्रो प्रोडक्टिभिटीलाई युज गर्न सकिन्छ भन्ने कुरा छ। तर अघि नै मैले भने एजेन्टिक एआई भन्ने फिल्डमा जान्छौँ हामी, गइसक्यौँ होइन, अलि गइसक्यो नेपाल, अब अलि आगामी दिनमा अझै राम्रोसँग जाला होइन। यो कुरा गरिरहँदाखेरि चाहिँ यो एजेन्टिक एआई भन्ने फिल्डमा जाँदाखेरि चाहिँ सबै कुरा अटोमेसन गर्नुपर्छ भनिरहेको छ कि होइन। तपाईँहरूलाई यहाँ बोलाउनु पऱ्यो, इमेल गऱ्यो वा फोन गर्ने, फोन गर्ने कुरा पनि एआईले गरिदिने, आजभोलि अब कल ब्याक नै एआईले गर्छ होइन। मैले कतै कल सेन्टरमा फोन गरेँ भने पहिला एआईले सल्भ गर्न, के अरे भोइस सल्भ गर्न खोज्छ, एआईले भएन भने बल्ल अनि मान्छेले इन्टरभेन गर्छ होइन। सो त्यस्तोवाला केससम्म पुग्दाखेरि चाहिँ त्यस्तो जब डिस्क्रिप्सनहरू हुन्छ र human worker in this sector face the higher risk in Nepal भनेर भन्छ नि। अब तपाईँहरू आफै अलिकति प्रोएक्टिभ भएर याद गर्नु पऱ्यो कि कसरी युज गर्ने त है। युज गर्दिनँ भन्ने छुट चाहिँ कोहीसँग छैन भन्छु म चाहिँ। एआईको गुड युज भन्दा पनि ब्याड युज भइरहेछ कि, अनि हामीले बोलेन भने कसले नै बोल्दैन यहाँ है। सो यो एउटा त नन कन्सेन्सुअल इन्टिमेट इमेजको कुराहरू आएको छ होइन। अब एकदमै धेरै नेपालमा चाहिँ अब यो रिभेन्ज लिनेवाला केसमा हेरिदिन्छ कि। पहिला पहिला चाहिँ केही तलमाथि पऱ्यो, रिभेन्ज लिनु पऱ्यो भने गाउँ गाउँको झगडा पर्थ्यो अरे, खुकुरी लिएर हानाहान गरेर जान्थ्यो होला अरे। सो त्यस्तोवाला फेजबाट हामी डिजिटल वारमा पुगिसक्यौँ नि त होइन। आजभोलि झगडा पनि तँ र म त भनेर यो कोठाभित्र बसेर पर्दैन नि त, सोसियल मिडियामा पर्छ नि होइन। एउटा फर्स्ट कुरा भेरिफाई बिफोर सेयरिङ भनेर भने होइन। सो आफूले सेयर गर्नुभन्दा अगाडि पहिला भेरिफाई चाहिँ गर्नुहोस्। हामी पनि के भनिन्छ नि, त्यही ड्याङको मुला बन्नुहुन्न भनेर भन्छ होइन। पहिला पहिला बुढापाकाले भन्थ्यो, आजभोलि भन्छ कि भन्दैन होइन। सो सबैले गरिरहेछन्, हामी पनि त्यही लैलैमा लाग्नु भएन है। हामीले सेयर गर्ने कुराहरू भेरिफाई गर्नु पऱ्यो। दोस्रो, यो एआईको ग्रोथसँग चाहिँ महिलालाई एकदमै धेरै प्रेसर पनि छ, किनकि अघि नै त्यो सेक्सुअल इमेजहरू बनाइदिने, हेट स्पिच बढ्ने, जेन्डर बेस्ड भोइलेन्सको, अनलाइन जेन्डर बेस्ड भोइलेन्सहरू बढ्ने भन्ने केस गर्दाखेरि चाहिँ रिपोर्ट हार्मफुल कन्टेन्ट भनेर भन्छ कि। सो रिपोर्ट गर्नु पऱ्यो। अब सल्भ कहिले हुन्छ थाहा नि त, रिपोर्ट गर्नुपर्छ, किनकि त्यो एउटा त त्यो सोसियल मिडिया प्लेटफर्ममै रिपोर्ट गर्ने हामीसँग अप्सन छ, अर्को चाहिँ हाम्रो आफ्नै लिगल मेकानिजम साइबर ब्युरोमा गएर गर्ने यो केसेसहरू छ होइन। अर्को protect your data, don't share personal information। यहाँनिर मैले अलिकति इक्जाम्पल पनि राखेँ होइन, NID number, passport, bank information यस्तो यस्तो सेयर गरेर त भएन होइन। सो यो कुराहरू चाहिँ गर्नु भएन। अर्को चाहिँ अब एडभोकेट फर एआई पोलिसी नेपालमा एक लेभल अफको बनेको छ, अब अलि राम्रो गर्नु पऱ्यो। अनि सबैभन्दा मेन इम्पोर्टेन्ट पार्ट, मान्छेको इन्टरभेन्सन चाहिन्छ। एआईले रङ गर्छ होइन, एआई भनेर त इक्जाम्पल्सहरूबाट लर्न गरेर बनेको कुरा हो। 10वटा कुरा छ, 10वटा कुराबाट एउटा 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 कुरा तानेर आउटपुट बनाउने होइन। सो यो कुरा गर्दाखेरि चाहिँ क्वेसन एआई आउटपुट भन्छ कि। सो तपाईँलाई एआईले केही कुरा बनाइदियो भने चाहिँ तपाईँले एकचोटि राम्रोसँग हेरेर फेरि प्रश्न सोध्नु पऱ्यो कि होइन। त्यो क्वेसन सोधेको सोधै गरेपछि बल्ल त्यो एआईले राम्रोसँग सिक्छ, बुझाउनु पर्छ कि। सो एआईले चाहिँ पहिला केही काम लगाउनुभन्दा अगाडि पहिला तपाईँ को हो भनेर बुझाउँदा राम्रो हुन्छ। अनि अब डिमान्ड ह्युमन इन्क्लुजनको कुराहरू त रहि नै हाल्यो होइन।
अनि त्यो भिडियोहरूलाई चाहिँ म त्यति व्यवहारिक लाग्दैन। अनि त्यसै गरेर अब आजभोलि त हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाह, एकचोटि के भयो भने उहाँ चाहिँ अनलाइनमा बसेको भनौँ लाइभमा बसेको देखायो। अनि ओहो, बालेन शाह नै लाइभमा हुँदो रहेछ। अनि मान्छेहरू फेरि यति धेरै चाहिँ त्यो बटन जोइन भइरहेको थिएँ होइन। अनि म पनि जोइन हुनु पऱ्यो भनेर जोइन गरेको, "Congratulation, you won the iPhone 16 Pro Max" भनेर आयो। ओहो, यो भनेपछि यो पक्कै पनि स्क्यामर हो, यसले चाहिँ अब डेन्जर अवस्था ल्याउँछ भनेर तुरुन्तै त्यसलाई चाहिँ मैले छोडेर त्यसरी होइन, हामीले जानेर नजानेर विभिन्न तरिकाबाट यो एआईहरू प्रयोग चाहिँ गरिराखेका छौँ। तर हामी लिगल्ली होइन, अब कसरी जाने भन्ने बारेमा चाहिँ हामीलाई राम्रो अभ्यास भइ नसकेको अवस्था छ र हामी एकदम प्र्याक्टिस फेजमा नै छौँ सर। Thank you.
सबैलाई नमस्कार। मैले चाहिँ चलाएको भनेको पत्रकार भएर होइन, अनि म अगाडिकै मान्छे हो, यसो भर्ती देखिन्छ उनीहरूले। अहिले त यो प्राविधिक युग त धेरै अगाडि गइसकेको छ होइन। हाम्रै देशमा चाहिँ सञ्चार क्षेत्रमा हुने साथीहरूले पनि साह्रै धेरै सिकाएको चाहिँ मलाई लाग्दैन होइन, फुर्ती फार्ती लाउँदैन हुँदैन। हाम्रो बानी एउटा के छ भने केही पनि नजानेको क्लासमा गएर बस्यो भने डाक्टरले पढाए पनि हो त हो त मलाई थाहा छ, यो सबै आयो जस्तो हुन्छ कि घर गइसकेपछि उही रुगा लागेको बेलामा बेसार पानी पकाएर खान आउँछ। अब यो सञ्चार क्षेत्रमा भए तापनि मैले पनि त्यसरी त्यो चलाएको होइन। एउटालाई यो जिपिटी के अरे च्याट जिपिटी त्यो मात्रै डाउनलोड पनि कान्छी छोरीले सिकाएर गएका थिएँ, मामु यसमा त यसरी यसरी भन्छ भनेर क्या। एकजनाको नाम चाहिँ सफल बहादुर कार्की, यस्तै साथीको त्यहाँ चाहिँ सक्सेसफुल कार्की भनेर लेखेको क्या। अनि छोरी यो सफल बहादुर कार्कीले त सक्सेसफुल कार्की भन्नु त अनि त्यो त आफूले एडमिट गर्नुपर्छ नि त बाबु, हजुर जर्नलिस्ट भएर त्यही हो त, के सिकेको हजुर, कति ठुलो पढेको यसो केही पनि थाहा छैन। हो बाबु हो, मलाई त थाहा छैन हेर, तर तिमीले सिकाइदियो भनेपछि फेरि जेमिनी भन्ने फेरि डाउनलोड गरिदिएँ क्या। त्यसमा पनि उसको जस्तै हुन्छ, सबै त त्यस्तो हुँदैन, आफूले एडिट गर्नै पर्छ सर होइन। तर मैले चलाउने भनेको एउटा नोट होइन, त्यो सजिलो होइन, नोट अनि एउटा त जेमिनी एउटा त्यो। अब अरू त मलाई खासै आउँदैन भएको कुरा। बरु यो मैले चाहिँ पहिलोचोटि यो एआईको जुन हामीले अस्ति पनि म्याको कार्यक्रम हुँदा पनि कुरा राखेको थियौँ, सायद हाम्रो संस्थाहरूले सुनेर पनि होला होइन, हामीले असाध्यै चाहिने सञ्चार क्षेत्रमा त झनै चाहिने। हामी सञ्चार क्षेत्रमा लागेकालाई त यतिको गाह्रो छ भनेपछि हजुर सोद्धाखेरि कतिको जान्नुभयो, एउटा पनि जान्नु भएन कि सबै जान्नुभयो भनेर सोद्धाखेरि चाहिँ कहाँ यसरी सरमा सबै जानिन्छ सर। अब चाहिँ प्र्याक्टिकल, हामी प्र्याक्टिकल गर्छौँ, बिस्तारै सिक्छौँ, नगरी त जानिँदैन। अब हामी बाहेक जस्तो हाम्रो सबैलाई त भन्न मिल्दैन, फेरि सबैलाई यसले नजान्ने भने आफू नजान्ने भनेर नरिसाउनु होला। जस्तो हाम्रो वकिल साहेबहरू हुनुहुन्छ, हाम्रो जस्तो हाम्रो सुरक्षामा हुनुहुन्छ, उहाँहरूले पनि भन्दै हुनुहुन्छ, हाम्रो पनि त्यस्ता कैयौँ गोपनीयताका कुराहरू हुन्छ नि त, उहाँहरूको झन् सुरक्षाको त झन् हुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले पनि सुरक्षित चाहिँ कसरी हुने, यो एआईबाट जस्तो हामीले बनाएको छौँ, सुरक्षित चाहिँ कसरी हुन्छ त्यो सरले हामीले सिकाउनु पर्यो भन्ने कारणले हामीलाई भर्खर बोल्दै पनि हुनुहुन्थ्यो। र त्यसले गर्दाखेरि सुरक्षित कसरी पहिले चाहिँ जान्नु पऱ्यो, जान्ने नजाने के सुरक्षित, सबै असुरक्षित हो हाम्रो लागि, पहिले जान्नु पऱ्यो, त्यस पछाडि सुरक्षित कसरी हुने, त्यसको लागि हामी सबभन्दा पहिले सिक्नु पऱ्यो। यो चाहिँ मेरो लागि असाध्यै फाइदाजनक भएको छ। अब चाहिँ म अलिअलि बुढी मान्छे अलिअलि सिक्छु सर।
पहिला प्रयोग गरेर हेर्ने, कसरी यो राम्रो छ, कसरी यो राम्रो छैन भनेर भनेर त्यसमा जानु भएन होइन। सबै कुरा आफ्नो ठाउँमा राम्रो, आफ्नो लागि चाहिँ कुन चाहिँ कन्भिनियन्स हुन्छ, मैले लेखेको आउटपुट चाहिँ के राम्रो हुन्छ भन्ने कुरा हुन्छ। यो सरर सोध्ने, खोज्ने, एक दुईचोटि चलाएर हेर्ने, यसले चाहिँ राम्रो दिँदो रहेछ, यसले चाहिँ नराम्रो दिँदो रहेछ हेर्ने, अनि आफूले डिसाइड गर्ने है ल यो चाहिँ रहेछ है भनेर। अनि सो यहाँनिर एउटा डेमो हेरौँ, अनि त्यो डेमो ट्राई गर्नुभयो भने चाहिँ तपाईँले, मैले अघि नै भनेको छु, तपाईँको आफ्नो इक्जाम्पलमा ट्राई गर्नुहोस् है यो कुरा। सो यो एउटा प्रम्प्ट हेरौँ अनि यो एउटा प्रम्प्ट हेरौँ, अनि तपाईँहरूले आफ्नै हिसाबले ट्राई गर्नुभयो नि हुन्छ है। दुईवटा प्रम्प्टको बारेमा कुरा गर्छु। अनि यो प्रम्प्टको एउटा सानो इक्जाम्पल भनिन्छ नि, एउटा डेमो प्रम्प्ट भनेर भनेको छ मैले राइटिङ कन्टेन्ट एआई भनेर भने। सो एउटा डेमो प्रम्प्ट चाहिँ क्याम्पेन आर्टिकल र ब्लग पोस्टको लागि भने एउटा इक्जाम्पल। सो मलाई चाहिँ मेरो एआई टुललाई चाहिँ एउटा आर्टिकल लेख्दै भन्न मन लाग्यो अरे कि होइन, आर्टिकल लेख्दै भन्न मन लाग्यो अरे। अब इन जेनरल मलाई आर्टिकल लेख्नु पऱ्यो भने मैले के गर्छु, पुरा टपिक सोध्छु अनि बनाएर 3-4 दिन लगाएर लेख्या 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 गर्छु अनि रिफाइन गर्छु होइन। अब हामी पत्रिकामा आर्टिकल लेख्दा पनि त्यही हुन्छ, पोलिसी ब्रिफ बनाउनु पऱ्यो भने त्यही कुरा हुन्छ होइन। सो यहाँनिर हेर्नुभयो भने 3-4वटा कुरा छ अनि यसरी चाहिँ लेख्नु पऱ्यो भनेर इक्जाम्पल हो है। अनि तपाईँहरूले लेखेर एडिट गर्नु परेन। सो यहाँनिर मैले एउटा इक्जाम्पल प्रम्प्ट कस्तो दिएको छु, act as a political journalist in Nepal होइन, सबभन्दा सुरु के गरेँ मैले चाहिँ, यो चाहिँ क्याम्पेन आर्टिकल अर ब्लग पोस्टको लागि एउटा इक्जाम्पल भने। सो पहिला सुरुमा चाहिँ act as a political journalist in Nepal भनेर। सो एउटा मैले के दिएँ, कन्टेक्स्ट दिएँ भन्छ यसलाई, होइन। सो यो एआई टुललाई चाहिँ मैले के भने, म चाहिँ एउटा पोलिटिकल जर्नालिस्ट इन नेपाल हो भनेर भने, अनि 600 वर्डको आर्टिकल लेख भने कि। So write a 600 word article about, अब यहाँनिर मैले जेन्डर बेस अब जे पनि लेख्न सकेँ है। यहाँनिर मैले ब्राकेटमा चाहिँ पोलिसी अरू इस्यु भनेर भनिरहेको छैन, जेन्डर बेस्ड भोइलेन्स भनेर होला अरे, होइन। So write about the elections for publication name भनेर पनि थप्न सकेँ, होइन। फर मैले इकान्तिपुर भनेर होला अरे, अर्को केही भनेर भन्न सक्ला अरे, फर my personal blog पनि भनेर हुन सक्यो अरे। सो एउटा कन्टेक्स्ट दिनु पऱ्यो कि पहिला सुरुमा चाहिँ त्यसलाई के एक्ट गर भनेर भन्ने, दोस्रो रूपमा चाहिँ कति लामो आर्टिकल लेख अनि कुन चाहिँ इस्युमा लेख भनेर भन्ने, अनि त्यसपछि गएर पब्लिकेसन नेम दिने, होइन। अनि अर्को यहाँनिर मैले दिएको भनेको चाहिँ टोन दिएको छु कि। सो तपाईँले लेख मात्रै भन्यो भने चाहिँ लेख्छ उसले, होइन, ठुलो कुरा भएन। लेख्न चाहिँ लेख, यति शब्दको लेख, अनि यस्तो के भनिन्छ नि, के अरे यो इस्युमा लेख, अनि अर्को चाहिँ यस्तो टोनमा लेख भनेर नि दिनु पऱ्यो कि तपाईँहरूले, होइन। सो यो टोन दिएन भने चाहिँ के लेख्छ, यसले छरपष्ट लेखिदिन्छ है। मैले यहाँनिर के भने इन्फर्मेटिभ, एक्सेसिबल र अप्टिमिस्टिक भएर लेख भनेर भने कि, होइन। सो यो भन्दा चाहिँ एउटा त इन्फर्मेटिभ हुनु पऱ्यो, त्यो टोन चाहिँ अलिकति इन्फर्मेटिभ हुनु पऱ्यो कि मान्छेलाई चाहिँ त्यो आर्टिकल पढेपछि, ब्लग पढेपछि एउटा certain level of information feel हुनु पऱ्यो। दोस्रो चाहिँ त्यो एक्सेसिबल पनि हुनु पऱ्यो, अलिकति मजाले एक्सेसहरूको बारेमा जोडेर। तेस्रो चाहिँ डिस्करेजिङ हुनु भएन है, अलिकति अप्टिमिस्टिक खालको आर्टिकल लेख भनेर भने। सो मैले यो प्रम्प्टमा तपाईँहरूले इक्जाम्पल दिनुभयो र तपाईँहरूले पनि केही कुरा लेख्न लाउनु भयो च्याटजिपिटीलाई भयो भने चाहिँ सकेसम्म यस्तो खालको प्रम्प्ट युज गर्नु पऱ्यो। एउटा तपाईँ के हो भनेर बुझाउनु पऱ्यो, तपाईँ जर्नालिस्ट हो भने जर्नालिस्ट हो, तपाईँ अर्को केहीमा काम गर्नुहुन्छ, तपाईँले गर्ने कामको बारेमा थोरै कन्टेक्स्ट दिनु पऱ्यो, तपाईँले काम अडाउनु पऱ्यो र त्यो काम कस्तो खालको भाषामा लेख भनेर नि भन्नु पऱ्यो, होइन। सो त्यही अर्को इक्जाम्पल चाहिँ पोलिसी ब्रिफको लागि नि इक्जाम्पल छ, होइन। सो मैले यहाँनिर एउटा के भने कि write one pager policy brief on issue, जे पनि हुनसक्यो, होइन, जे पनि issue for the local government official include भनेर अनि ल्याङ्ग्वेज भनेर राखेको छु कि। सो यो कुरा चाहिँ फेरि माथि जुनै पनि कन्टेन्टमा युज गर्न सकिन्छ। सो हामीले चाहिँ च्याटजिपिटी, क्लड, जेमिनाई, डिपसिक, पर्प्लेक्सिटी जे भनौँ होइन, त्यस्तो खालको एआई टुल्सहरू युज गर्दाखेरि चाहिँ जस्तै मैले यहाँ के भने इन्क्लुड प्रब्लम, इभिडेन्स एन्ड तिनवटा रिकमेन्डेसन भने मतलब त्यही नै गर्छ यसले कि। तपाईँले यो कुरा राख्नु भएन भने यसले छरपष्ट लेखिदिन्छ, छेउ टुप्पो मिल्या हुँदैन कहिलेकाहीँ, होइन। अनि तपाईँले फेरि एडिट गरिरहनु पऱ्यो। अनि यहाँनिर के भनेको छ, language simple Nepali, avoid technical jargon भनेर भने कि। लेख्ने चाहिँ लेख्ने, फेरि पोलिसी ब्रिफ बनाउनु चाहिँ यत्रो गाह्रो गाह्रो शब्दहरू युज गर्न सक्यो नि त। सो मैले आफैले आफूले इन्स्ट्रक्सन दिँदाखेरि चाहिँ टेक्निकल जार्गनहरू युज नगर्नु, एकदमै सिम्पल इङ्ग्लिस अर सिम्पल नेपाली युज गर्नु भनेर भने, होइन। सो यो एआई टुल्सहरू पहिला त दुईवटा तरिकाले प्रयोग गर्न मिल्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। एउटा चाहिँ त्यसको मोबाइल एप नै इन्स्टल गरेर चलाउन मिल्यो, होइन। तपाईँको प्ले स्टोरमा जाने वा केही स्टोरमा जाने, हामीले मोबाइल एप चलाउन गएर चाहिँ गर्ने। अर्को चाहिँ ब्राउजरबाट चलाउन मिल्छ भनेर बुझ्नुपर्छ, होइन। जस्तै हामीले गुगल क्रोम सुने होला, मोजिला फायरफक्स होला अरे, सफारी, त्यसको युआरएलमा गएर चाहिँ मैले च्याटजिपिटी भनेर हान्छु, त्यहाँबाट चलाउन मिल्ने, होइन। एप नै राख्नुपर्छ भन्ने भएन, होइन। सो त्यसरी चलाउन सिक्ने। अनि मैले दुई तिनवटा इक्जाम्पल्स हेर्दाखेरि भने नि, सोध्न जसरी नि सोध्न मिल्यो। आज हामीले सिक्नु परेको चाहिँ सोध्न सिक्ने होइन नि त, के सोद्धा के इन्स्ट्रक्सन दिँदा चाहिँ त्यसले राम्रो उत्तर दिन्छ भनेर सिक्ने हो कि। सो तपाईँहरूको मैले सर एक दुईवटा इक्जाम्पल हेर्दाखेरि सोध्न त सोध्यो, उत्तर त दिइहाल्छ नि, त्यसको काम नै त्यही हो कि। तर डिस्क्रिप्टिभ वेमा सोध्नु पऱ्यो, इन्स्ट्रक्सन चाहिँ डिटेलमा दिनु पऱ्यो भन्ने के छ कि। जस्तै मैले यहाँ अघि नै म्यामले एकजनाले संविधानको बारेमा सोधेको देखेँ, पछि गएर अर्कोले सोधेको थिएँ, बेसिक कुरा सोध्नु भयो कि। बेसिक कुरा त सोध्ने होइन कि, अलिकति डिटेलमा राख्नु। जस्तै यहाँनिर example include problem, solution, impact भन्यो, अडियन्सको बारेमा भन्यो, टोनको बारेमा भन्यो नि, होइन। मैले चाहिँ इन्फर्मेटिभ कन्टेन्ट सोधेको छ भने त तपाईँले गुगलले राम्रो दिन्छ नि उत्तर, होइन। जस्तै गुगलमा तपाईँले फलाना कुरा सोध्नु भने गुगल ओभरभ्यूमा एआईको ओभरभ्यू आउँछ, त्यो गाह्रो रहेन कि। सो तपाईँहरूले चाहिँ केही कुरा लेख्न लगाइरहनु भएको छ भने चाहिँ डिटेलमा भन्नु पऱ्यो, मलाई यो कुराको बारेमा लेख्दे, यस्तो टोनमा लेख्दे, यो अडियन्सको लागि लेख्दे, होइन, यति वर्डको लेख्दे, त्यो कुराहरू चाहिँ तपाईँले याद गर्नु पऱ्यो। अनि बल्ल चाहिँ त्यसको बेटर युज हुन्छ कि। सो एआईवाला कन्टेन्ट इन्फर्मेसन ग्यादर गर्नलाई त जसले पनि चलाउँछ नि, हामीलाई आफ्नो काम सजिलो बनाउन चलाउनु खोजेको हो नि त, होइन।
अहिले यहाँ सबैको अलिअलि मैले अगाडि अगाडि भएको सर र बुझ्दाखेरि चाहिँ फेरि पनि एआईलाई चाहिँ इन्फर्मेसन ग्यादर गर्नलाई चलाउनु भयो क्या तपाईँहरूले। जसले नि गर्छ, गुगलले नि, गुगलमा सोध्ने बित्तिकै आयो कि। सो तपाईँहरूले चाहिँ त्यो कुरा केही लेख्नलाई, केही कुरा बनाउनलाई युज गर्नु पऱ्यो होइन। सो त्यो बनाउनलाई चाहिँ सकेसम्म डेप्थ इन्स्ट्रक्सन दिनु पऱ्यो। सो यो च्याट जिपिटीको साउले भनौँ न, च्याट जिपिटीको साउले चाहिँ के भन्थ्यो कि चाहिँ च्याट जिपिटीलाई प्लिज नभन्नु भनेर भन्थ्यो कि। प्लिज भन्यो भने चाहिँ समथिङ डलर उनीहरूको त्यो सर्भर प्रोसेस गर्दाखेरि झन् त्यो जान्छ अरे कि। छोटो मिठो डिस्क्रिप्टिभ उत्तर दिन, के गराउनु खोजेको गर भनेर भन्ने हो है। सो तपाईँहरूले डिटेलमा इन्फर्मेसन दिनु अनि यो कुरा अलिकति सजिलो हुन्छ है। सो यो कुरा अलिकति याद गर्नुहोस् तपाईँहरूले। अब भिडियोजमा आउँछु म। अब म दुईवटा कुरा मात्रै सिकाउँछु होइन। दुईवटा कुरा सिकाइसकेपछि अलिकति इथिकलको गफगाफ गरेर हामी ड्रप गर्नुपर्छ अनि सिक्न चाहिँ पर्यो तपाईँहरूले। अनि आफ्नो भोइसले पनि ट्रेन गर्न सिक्नुहोस्, प्रम्प्टले पनि ट्रेन गर्न सिक्नुहोस् है। अब तपाईँहरूले याद गर्नुभयो भने अब यो यसको लागि के युज गर्न सक्नुभयो तपाईँहरूले? पर्प्लेक्सिटी भन्ने एआई युज गर्न सक्नुभयो, अरू च्याट जिपिटी नै युज गर्दा नि भयो होइन। सो मैले चाहिँ यो चाहिँ के को लागि युज गर्न सक्यो? Reading PDF or reports with AI होइन। सो तपाईँहरूसँग चाहिँ 100 पेजको डकुमेन्ट छ, 100 पेजको डकुमेन्टबाट चाहिँ चाहिएको कुरा मात्रै टक्क निकाल्नु पऱ्यो भने चाहिँ यस्तो खालको प्रम्प्टहरू युज गर्नु पऱ्यो होइन। सो मैले समराइज गर्नु पऱ्यो भने कस्तो खालको प्रम्प्ट युज गर्न सक्यो? I have uploaded a report भनेर एउटा रिपोर्टको नाम दिन सक्यो, PDF, summarize it in 5 bullet points in a simple Nepali for a generic audience भनेर भने होइन। सो यसमा याद गर्नुपर्ने कुरा के छ? मैले फलाना किसिमको रिपोर्ट अपलोड गरेँ भनेर भने। दोस्रोमा चाहिँ समराइज चाहिँ गर, अब तर 5 पोइन्टमा समराइज गर भनेर भने कि मैले त्यसलाई इन्स्ट्रक्सन दिएँ नि त। अनि अर्को इन्स्ट्रक्सन के दिएँ कि जेनेरिक अडियन्सलाई चाहिने समराइज गर भनेर भने कि। अब मैले त्यो 5 पोइन्ट भन्ने कुरा राखेन भने समराइज गरिदिन्छ, तर 20 पोइन्टमा समराइज गरिदिन सकेँ कि। अनि 20 पोइन्ट फेरि हामीले पढ्नु पऱ्यो नि त, गाह्रो हुन सक्यो। अनि मैले यो जेनेरिक अडियन्स भनेर भनेन भने यसले कुन देशमा बस्ने अडियन्स थाहा हुँदैन, झन् कम्प्लेक्स ल्याङ्ग्वेज युज गरिदिन सक्यो होइन। अर्को यहाँनिर मैले एउटा extract key data and numbers भनेर भने होइन। सो जस्तै यहाँनिर from this documents list all statistic and budget figures related to women health and education भनेर भने होइन। सो अब तपाईँहरूको मोबाइलमा कतिको फिजिबल छ थाहा भएन होइन, तर जस्तै च्याट जिपिटी, पर्प्लेक्सिटी जस्तै विभिन्न एआई टुल्समा तपाईँले घर गएर ट्राई गर्नु भए पनि भयो, नत्र अब अहिले नै मिल्छ, तपाईँहरू फास्ट हुनुहुन्छ भने अहिले ट्राई गर्दा पनि भयो होइन। तर डिटेल प्रम्प्ट दिनु पऱ्यो है। डकुमेन्ट अपलोड गरेर चाहिँ ल यो डकुमेन्टमा के छ गर्दै भनेर भन्नु भएन है। डकुमेन्ट अपलोड गरिसकेपछि त्यसलाई कस्तो हिसाबले समराइज गर्ने, कस्तो हिसाबले एक्सट्र्याक्ट गर्ने, कस्तो अडियन्सलाई एक्सट्र्याक्ट गर्ने भन्ने कुरा चाहिँ सबै कुराहरू तपाईँले भन्नु पऱ्यो है। इन्स्ट्रक्सन दिनु पऱ्यो। प्रम्प्ट भनेको इन्स्ट्रक्सन बुझिहाल्यो, इन्स्ट्रक्सन डेप्थमा दिनु पऱ्यो। एकदमै सानो सानो इन्स्ट्रक्सन दिनुभयो भने सानै काम गर्छ त्यसले है। सो लेख्नलाई नडराउनुहोस् होइन। त्यो प्रम्प्टमा अब यस्तो कि फेरि एआईले चाहिँ सजिलो बनाउनलाई गरेको प्रम्प्ट चाहिँ लामो लामो लेख्ने भनेर भन्नु होला, तर त्यति लामो नै लेखेन भने राम्रो आउँदैन। पछि हामीले कपी एडिट धेरै गरिरहनु पर्छ कि, लेखेको लेखे रिभ्यू गरिरहनु पर्छ, गलत कुराहरू धेरै आउँछ। अनि सबैभन्दा गाह्रो कुरा चाहिँ आजभोलि मान्छेले यसो हेर्ने बित्तिकै यो त एआईले लेखेको हो भनेर भनिदिन्छ कि। जस्तै यहाँनिर एउटा इक्जाम्पल चाहिँ मैले मल्टी प्लेटफर्म क्याप्सन गर्नलाई गरेँ कि। सो मल्टिपलवटा प्लेटफर्ममा चाहिँ मैले क्याप्सन लेख्नु पऱ्यो भने चाहिँ यसरी लेख्न सकेँ भन्ने एउटा इक्जाम्पल के होइन। जस्तै write a four platform specific captions for a photo of candidate name of human health camp in ward भनेर भने जस्तै मैले के दिएँ, एउटा फोटो दिएँ अनि चारवटै प्लेटफर्मलाई चाहिँ बनाइदिएँ भनेर एउटा भनेँ होइन। यसमा के गरेँ, प्लेटफर्म चाहिँ फेसबुकमा लामो लेख, इन्स्टाग्राममा छोटो लेख, ट्विटरमा चाहिँ 280 वर्डको क्यारेक्टरको मात्रै लेख होइन, टिकटकको लागि चाहिँ हुक क्रिएट गर भनेर भने चाहिँ सो मैले एउटा कन्टेक्स्ट दिएँ नि त, विभिन्न सोसियल मिडिया प्लेटफर्ममा चाहिँ कसरी गर्ने भनेर भने। ल्याङ्ग्वेज चाहिँ नेपाली बना, पहिला माथि चाहिँ नेपाली होस् तल इङ्ग्लिस होस् भनेर भने। अनि अर्को चाहिँ लोकल ह्यासट्याग्स र कल टु एक्सन्सहरू जस्तै राख भनेर होइन। सो जब एउटा सोसियल मिडिया पोस्ट हो, तर त्यो सोसियल मिडिया पोस्टलाई हेर्न त मैले कतिवटा कन्टेक्स्ट दिएँ है। एउटा त कस्तो खालको इमेजको लागि भनेर बनाएँ, अनि अर्को दोस्रो कुरा चाहिँ विभिन्न प्लेटफर्ममा कस्तो कस्तो खालको लेख्ने भनेर बनाएँ, तेस्रो कुरा चाहिँ ल्याङ्ग्वेजहरू चाहिँ नेपाली युज गर पछि अङ्ग्रेजी बना भनेर भने, अनि लोकल ह्यासट्याग्सहरू र कल टु एक्सन्सहरू राख भनेर भने होइन। सो यो एउटा सोसियल मिडिया पोस्टको इक्जाम्पल जस्तै भयो, लामो खालको लेख्न सक्यो होइन। सो भिडियोको लागि चाहिँ अघि नै मिड जोर्नी भन्ने कुराहरू देख्नुभयो होइन। के अरे के इनभिड एआई कि के भन्ने पनि छ। यसो भिडियो एआई के हो भनेर सर्च गर्नु भएन, हेर्नु भएन हुन्छ। तर यसमा पनि हेर्नुभयो भने मैले एउटा एक्सप्लेनर बनाउँदाखेरि मेरो अडियन्स, मेरो टोन के के राख्ने, स्क्रोलहरू सबै दिएको छु नि। सो तपाईँले पनि केही कुरा बनाउन लाउनु मन लाग्यो भने एकदमै लामो कुराहरू दिनु पऱ्यो कि। सो कस्तो खालको अडियन्सलाई बनाएको, कस्तो खालको टोनहरू युज गर्ने, के के इन्क्लुड गर्ने भन्ने कुराहरू पनि राख्नु पऱ्यो है। अब यो प्रम्प्टको अलिकति इनडेप्थवाला केसेसहरू त देखाइरहेको थिएँ होइन। अब यसमा अलिकति याद गर्नुपर्ने कुरा, अब यहाँनिर मैले डकुमेन्टको लागि भने, कन्टेन्टको लागि रे, सोसियल मिडिया पोस्ट, इमेजको लागि, भिडियोको लागि भनेर भनिरहँदाखेरि ठुलो ठुलो कुरा लेख्नु भनेर भने होइन। सो ठुलो ठुलो कुरा लेख्नु भनिरहँदाखेरि अलिकति एआई सेफ्टी रुलको बारेमा पनि हामीले बुझ्नु पऱ्यो क्या। सो यत्रो धेरै कुराहरू बनाउन मिल्छ भनेर भने अब कति कुराहरू तुरन्तै ट्राई गर्नु भ्याउनु भएन, अब अलिकति समयको पाबन्दी। तर यो कुराहरू अब तपाईँले फोटो लिनु भएको छ भने म स्लाइड पनि पठाइदिन्छु, तपाईँले ट्राई गर्नु पऱ्यो होइन यो कुराहरू। सो तर एआई सेफ्टी रुलले हामी बच्नु पऱ्यो नि त एआईबाट पनि। यत्रो कुरा भनिरहँदाखेरि चार पाँचवटा कुरा गर्नु पऱ्यो। एउटा, नो रियल पिपल फेस, सकेसम्म आफ्नो अनुहारहरू ट्रेन नगर्नु होइन। यहाँ कतिजना हामी अहिले तुरुन्तै फोटो खिचेर मेरै फोटो बनाइदियो भनेर भने होइन, मैले अघि भने हामीबाटै सिक्छ कि सकेसम्म आफ्नो फोटोहरू चाहिँ सकेसम्म एआईलाई नदिनु भन्छ। नो रियल फेस भनेर भने होइन, कार्टुनै बनाउला उसले बनाउनु त तैपनि होइन। सो सकेसम्म नगर्नु। सो नो पोलिटिकल मिसइन्फर्मेसनहरू होइन। सो गलत सूचनामा ट्रेन गऱ्यो भने त्यसले गलत गलत सूचनै दिन्छ होइन। सो गलत सूचनाहरूमा ट्रेन गर्नु भएन। दोस्रो है, हामी बच्ने कुरा है, अनुहार दिनु भएन, गलत सूचना दिनु भएन त्यसलाई होइन। गलत सूचनै दियो भने गलत सूचनाको आउटपुट दिन्छ। सो नेभर इन्भेन्ट फ्याक्ट भन्छ कि। सो त्यही फ्याक्टको कुराहरू पनि अब यो सूचनाकै कुरा पनि आउन सक्यो यसमा होइन। छन् चाहिँ एउटा कुरा, सगरमाथाको हाइट चाहिँ 8848.48 भनेर छ नि त। क्रिएट अ के अरे picture of Mount Everest with 64.68 height भनेर भन्यो भने त मैले दिएको डेटा नै गलत भयो नि त। त्यसले बनाउँदिनँ भनेर भन्दैन कि, बनाइदिन्छ कि। मतलब के भयो, तर त्यसले फ्याक्ट त बिगाऱ्यो नि त, त्यो गर्नु भएन। नो प्राइभेट डेटा है, आफ्नो सिटिजनसिप नम्बरहरू होला अरे, आफ्नो एनआइडी नम्बरहरू होला अरे, आफ्नो पासपोर्ट, आफ्नो ब्याङ्क डिटेल्स के के छ, हाम्रो कानुनले पर्सनल इन्फर्मेसन भनेको कुराहरू दिनु भएन। Last but not the least, मान्छेको जजमेन्ट हुनु पर्यो, ह्युमन जजमेन्ट। एआईले दिन्छ, हेर्ने बित्तिकै त्यो गलत भनेर कपी पेस्ट गर्नु भएन। एआईले दिएको कुरालाई सरर रिभ्यू गर्नु पर्यो। अनि सरर रिभ्यू गरिसकेपछि चाहिँ यो कुराले चाहिँ गलत भनिरहेछ कि सही भनिरहेछ भन्ने कुरा तपाईँले याद गर्नु पऱ्यो है। एकदमै धेरै ह्युमन जजमेन्ट हुनु पऱ्यो होइन। नक्कली कुरा कसरी भन्ने पत्ता लगाउनु पनि पऱ्यो नि त। मैले भने एउटा कुरा त ट्रेन गर्नु पऱ्यो भन्ने कुराहरू आयो होइन। जस्तै हामीले बनाउँदाखेरि, हामीले एआई युज गरेर बनाउँदाखेरि हामीले नै त्यस्तो पहिला कन्टेन्ट त दिनु भएन, तर हामीले अब आइसकेको कन्टेन्टलाई पनि त हेर्नु पऱ्यो होइन। So how to stop spot fake content भने मैले अघि भने तपाईँले लेख्नु भएको कन्टेन्ट एआईले बनाएको हो कि होइन भनेर पनि म हेरेरै बुझिदिन्छु होइन। त्यो भन्ने कुराहरू चाहिँ जस्तै एआईले के गर्छ भन्ने कुरा एकदमै सिम्पल छ कि यो कुराहरू रहेछ भने चाहिँ एआईले बनाएको भनेर बुझ्न सकिन्छ। त्यही भएर सकेसम्म हामीले बनाउँदाखेरि यो कुराहरू इग्नोर गर्नु पऱ्यो है। अनयुजल, ओभर ड्रामेटिक अरू सकिङ ल्याङ्ग्वेजहरू एकदमै, अब हाम्रो प्राइमेरी ल्याङ्ग्वेज त इङ्ग्लिस होइन, यस्तो कम्प्लेक्स कम्प्लेक्स ल्याङ्ग्वेजहरू युज गरिदिन्छ, यस्तो स्ल्याङहरू युज गरिदिन्छ कि हामीले बुझ्दैन कि। सो एकदम ओभर सकिङ ल्याङ्ग्वेजहरू युज गर्न सक्छ होइन। सो एआईले बनाएको कन्टेन्ट वा तपाईँले हेर्नुभयो भने त्यो कुराहरू युज भयो भने मान्छेले आइडेन्टिफाई गर्न सक्छ। सकेसम्म त्यस्तो कन्टेन्टहरू बनाउँदा तपाईँले ह्युमन एडिट गर्छ नि त, त्यस्तो सकिङ ल्याङ्ग्वेजहरू हटाउनु पऱ्यो होइन। No source link, no author name, no date होइन। सो यस्तो कुराहरू अब तपाईँले अघि नै बनाउनु त भयो, सररबाट गुगल एआईले अलिक साइटेसन दिन्छ, तर च्याटजिपिटीले त दिँदैन नि त। सो यस्तो कुराहरू आउनु भएन। इमोसनल्स होइन, टु इमोसनल पनि हुनसक्छ कति बेला होइन। कहिलेकाहीँ चाहिँ ओहो यस्तो नि हुनसक्छ भनेर मान्छेको एजम्सन नै आज ह्युमनाइज हुँदैन। अनि स्पेसली इमेजको वाला केसमा हुँदाखेरि चाहिँ जस्तै एकदमै ब्लरी अर अननेचुरल एजेसहरू हुन्छ होइन, हाम्रै अनुहार दिएर भन्दा नि अलिकति अननेचुरल बनाइदिन सक्छ एआईले होइन, याद गर्नु पऱ्यो। अब ब्याकग्राउन्ड डिटेल्सहरू एकदमै स्ट्रेन्ज हुनसक्छ एआईले बनाएको केसमा, छुट्याउनै सजिलो हुन्छ। र नो पब्लिकेसन्स नेम्सहरू पनि हुनसक्छ होइन। एकदमै बेसिक कुराहरू भयो, यो कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा भयो। सो तपाईँले अघि नै इमेज बनाउनु भयो नि होइन, इमेज बनाउनु भयो। इमेज बनाउँदाखेरि चाहिँ धेरै जस्तोले चाहिँ यस्तो कुराहरू युज गर्न सकिन्छ कि। सो तपाईँले देख्नु भएको इमेज चाहिँ एआईले बनाएको हो कि होइन भनेर ट्राई गर्नु पऱ्यो कि। सो त्यो ट्राई गर्दाखेरि चाहिँ एउटा सबभन्दा गर्नै मिल्ने कुरा चाहिँ गुगल रिभर्स सर्च इमेज गर्ने कि। सो त्यो कुरा मान्छेले खिच्या हो कि होइन भन्ने कुरा गुगलले आइडेन्टिफाई गरिदिन्छ, एकदमै स्ट्रङ छ ऊ, होइन। अनि अब भिडियो भेरिफिकेसनहरू गऱ्यो भने चाहिँ जस्तै त्यो इन्भेड भन्नेले भिडियो बनाउँछ पनि, भेरिफाई पनि गरिदिन्छ तपाईँलाई। अनि टिनी आइजले चाहिँ इमेजको ओरिजिन सर्च गरिदिन्छ, होइन। सो तपाईँहरूले चाहिँ पछि गएर गुगलमा ट्राई गर्नुभयो भने हुन्छ, होइन। सो तपाईँले गुगलमा चाहिँ www.google.com मा गएर हेर्नुभयो भने चाहिँ ऊ त्यो फोटोवाला आइकन आउँछ नि, तपाईँले रिभर्स सर्च गर्न मिल्छ कि। जस्तै मैले यहाँनिर मेरोमा चाहिँ google.com भनेर हानेँ, अनि google.com भनेर हान्दा ऊ यहाँनिर हेर्नु देख्यो भयो भने चाहिँ यहाँनिर एउटा आइकन छ कि, होइन, सर्च इमेज भन्ने आइकन छ, तपाईँको मोबाइलमा पनि देखाउँछ। अनि मैले त्यसलाई क्लिक गरेँ भने चाहिँ तपाईँलाई इमेज अपलोड गर्न दिन्छ। अनि जस्तै तपाईँले चाहिँ अनलाइनमा देख्नु भएको इमेज चाहिँ यो एआईले बनाएको हो कि होइन भनेर हेर्नु पऱ्यो, होइन, मान्छेले खिचाएको होइन। अनि यसरी हेर्न मिल्यो कि, होइन। सो थिचेर क्लिक गरेर हेर्न मिल्यो, अनि तपाईँलाई आइडेन्टिफाई गर्न मिल्छ। एआई भनेको टुल हो, म्याजिक होइन है। So AI is a tool, not a magic or not a monster. You can learn to use it भने चाहिँ तपाईँले सिकेको सिके गर्नु पऱ्यो, दिएको दिए गर्नु पऱ्यो, होइन। अब कसैले लिमिट दिएको छ भने अरू विभिन्न खालको टुल युज गर्नु पऱ्यो। एआईले जादु गर्दैन, त्यो चाहिँ टुल भएको युज गर्नु पऱ्यो, होइन। अब तपाईँले रियलाइज पनि गर्नुभयो होला, अघि नै कुरा गरेर त नि मेन्सन गर्नुभयो कतिजनाले, एआईले अलरेडी हाम्रो डेली लाइफलाई एफेक्ट गर्न थालिसक्यो, डेली लाइफमा हामीले छुन थालिसक्यो। त्यो गर्दाखेरि चाहिँ अन्डरस्ट्यान्ड गर्नु पऱ्यो तपाईँले एआईलाई, सो that तपाईँले आफूलाई भन्छ नि सेभ अप गर्दाखेरि उसलाई पनि सेभ गर्न सक्छ कि, किनकि हाम्रो डेटाबाटै उसले हामीलाई इनपुट दिने हो नि त, वा हामीलाई आउटपुट दिने हो। त्यो गर्दाखेरि चाहिँ हाम्रो डेटा कसरी दिने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। अब स्पेसली नेपालमा एआईको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ हामी त्यसमा हुनु पऱ्यो, स्पेसली एज एन ह्युमन चाहिँ त्यो टेबलमा हुनु पऱ्यो। कसैले चाहिँ नेपालमा एआईको बारेमा कुरा गरिरहेछ भने मैले भने नि एआईको बेनिफिट्सको त धेरै छ, तर त्यसको डिसएडभान्टेजहरू चाहिँ ह्युमनलाई धेरै छ, स्पेसली त्यो जेन्डर बेस्ड भोइलेन्सको केसेसहरूमादेखि लिएर हरासमेन्टको केसेसहरूमा त। सो त्यो एउटा हुनु पऱ्यो। अनि last but not the least, think before you share के, होइन। सो हामीले सेयर गरिरहँदाखेरि पनि हामीले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ के कि सही छ कि गलत छ, यो मिसइन्फर्मेसन हो कि एआई जेनेरेटेड कन्टेन्ट हो भन्ने कुरा चाहिँ हामीले एकदमै त्यो सोच विचार गरेर मात्रै गर्नु पऱ्यो कि, नत्र चाहिँ ह्युमन इन्टरभेन्सन भएन भने चाहिँ एआईले गरेको कुरा सबै गलत रहन्छ, होइन।
यो अवसरको लागि यो कार्यक्रम एकदम राम्रो थियो। जति पनि अब अहिले प्रविधिको युगमा होइन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि हरेक समयमा चाहिँ प्रविधि परिवर्तन भइरहेको हुन्छ नि, त्यसलाई चाहिँ एकदम प्रयोग गर्नलाई चाहिँ लाभदायक खालको कार्यक्रम आयोजना गर्नुभयो र यसमा सहभागी हुने अवसर दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद।
सर्वप्रथम फेरि पनि सबैजनालाई नमस्कार। आजको यस कार्यक्रमको आयोजक टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज यो जुन एआईको प्रविधिबारे हामीले थाहा पायौँ, यसमा चाहिँ अधिकांश हामीले फेस गरिरहेको कुरा पनि हो, किनभने हामी नेपाल प्रहरीमा यस्ता केसहरू धेरै पनि आइरहेछन् एआई सम्बन्धी। र एआई कसरी प्रयोग गर्ने, यो फेक हो कि होइन भन्ने कुरा पनि यो कार्यक्रमबाट थाहा पायौँ हामीले। यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो आजको जो जो साथीहरूलाई नयाँ पनि होला होइन, जो जसले युज गरिराख्नु भएको छ, र म चाहिँ विगत 15 वर्षदेखि डेभलपमेन्ट फिल्डमा भइराखेको हुँदाखेरि अहिले एकदमै धेरै चुनौती पनि भएको छ है। किनभनेदेखि हामी कतिले आफ्नो क्यारियर बनाउँदैछौँ, अझ धेरै त यहाँ हाम्रो कालो कोट लाउने साथीहरू पनि देखिनु भएको छ, नयाँ नयाँ अहिलेको न्यायिक क्षेत्रमा नयाँ नयाँ यङ साथीहरू आउनु भएको छ होइन। अनि प्रायः जसो फैसलामा पनि त्यसको एआई युज गर्ने गर्दाखेरि त्यसको इफेक्ट चाहिँ फैसलामा एकदमै धेरै देखिएको छ है। त्यसको मुद्दाले भन्न खोजेको के हो, त्यो फैसलाले दिनुपर्ने के हो र त्यो एआई युज गर्दाखेरि त्यसको मर्म चाहिँ कता गइरहेछ भन्ने कुरा यो पनि एकदमै सेन्सिटिभ भइसकेको छ होइन। त्यही भएर हामीले केमा एआई युज गर्दैछौँ, अनि जो जो डेभलपमेन्ट सेक्टरमा यहाँ धेरैजना भेटेछु मैले, हामीले प्रपोजलहरू राइटअप गर्दैछौँ अथवा कोही प्रोग्राम गऱ्यो त्यसको रिपोर्टिङ भयो, अथवा म यसमै भएको कतिपय स्टाफ हायरिङ गर्दाखेरि पनि एउटा केस 2 महिना अगाडि म तपाईँलाई सेयर गर्छु, यो कुराहरू सबैले बुझ्नुपर्छ। 1.5 घन्टा हामीले रिटन टेस्ट दिँदा उहाँले 45 पेज लेख्नु भएको छ कि, त्यो सम्भव हुन्छ, तर चेक गर्दाखेरि 100% पुरै एआई हुन्छ। र हामीले केही देखेर हामीले केही अब्जेक्टिभ बनाएको छौँ, कहीँ हामीले जब गरेर यसलाई मेरो क्यारियर बनाउँछु भन्यो भने एआईले मैले राम्रोसँग गरेर आएको छु भने चाहिँ त्यो नहोस्। आइडियाको लागि चाहिँ एआई युज गर्नुहोस् है। मैले देखेको चाहिँ म रिसर्च सेक्टरमै भएको हुनाले आइडियालाई लिनलाई चाहिँ युज गर्नुहोस्, तर आफ्नो राइटरमा चाहिँ पुरै त्यो डिटो त्यसलाई चाहिँ नछोडिदिनु होला। धन्यवाद।
आयोजक टिमलाई धन्यवाद दिन
चाहन्छु। यो प्रोग्राम अलि इन्फर्मेटिभै लागेको छ मलाई, एकदम इन्फर्मेसन आएको छ है। हामीले जुन जेनरलमा मात्रै अलिअलि बुझेका थियौँ, त्यो क्लास लिएपछि अलि राम्ररी बुझ्ने मौका पाएको छु। यस्तो खालको क्लासहरू अलि पछि पनि रिपिट भयो भने धेरै राम्रो हुन्छ। धन्यवाद।
हस्, निकेश बलामी सरलाई धेरै धेरै धन्यवाद।